हुन्छ, तपाईहरु प्रत्येक सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि जय मसीह, जय मसीह। अनि तपाई र म जब प्रभुको उपस्थितिमा आउँछौँ स्वतन्त्र हुन्छौँ। आमेन, आमेन। जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ के हुन्छ? स्वतन्त्र हुन्छ। जहाँ परमेश्वरको आत्माले काम गर्नुहुन्छ, जहाँ प्रभुले काम गर्नुहुन्छ नि, त्यहाँ चाहिँ के हुन्छ भन्नुहोस्? स्वतन्त्र हुन्छ। तपाई छुटकारा हुन्छ। हालेलुया, हालेलुया, आमेन। तपाई सबैजना, धेरैजना आज स्वतन्त्र भइसक्नु भएको छ, तपाई छुटकारा भइसक्नु भएको छ। आमेन, आमेन। तपाई निको हुनुभएको छ धेरैजना व्यक्तिहरू। हालेलुया। अनि मेरो प्रिय मण्डली, म प्रार्थनामा बस्दै गर्दाखेरि मलाई प्रभुले एउटा कुरा बोलिरहनु भएको थियो अस्ति नैदेखि। अनि यो कुरा चाहिँ तैँले प्रचार गर भनेर भनिरहनु भएको थियो। यो कुरा थियो प्रभुको आत्मा, सबैले लेख्नु, प्रभुको आत्माले चलाइएको व्यक्ति र प्रभुको आत्माद्वारा हिँड्ने व्यक्ति त्यो अधीनमा बस्न सक्छ भनेर लेख्नुहोस् टपिक। हालेलुया। प्रत्येकजना आजको शिक्षा हो मेरो प्रिय मण्डली, यो त टिचिङ हो, तपाईँ सिक्न आउनु भएको। मैले मात्रै प्रचार गरेँ, तपाईँले केही बुझ्नु भएन, एकछिन कानको लागि त रमाइलो हो, पछि बिर्सिनु भने काम छैन। त्यसकारण प्रत्येकले लेख्नुहोस्। हालेलुया, आमेन। तपाईँ लेख्नुहोस्। अनि मेरो प्रिय मण्डली, आज वचनको शीर्षक चाहिँ यो छ कि पवित्र आत्माद्वारा हिँडेको मानिस वा पवित्र आत्माद्वारा चलाइएको मानिस चाहिँ प्रभुको अधीनमा बस्छ, मानिसको अधीनमा बस्न सक्छ। आमेन, आमेन। मेरो प्रिय मण्डली, आज प्रभुको आत्माद्वारा म चलाइएको, म हिँडेको व्यक्ति हो भन्ने व्यक्ति अधीनमा बस्दैन भने होइन होइन। सुन्नुहोस् है, प्रभुको आत्माले मात्र चलाएन, अधीनमा बस्दैन भने त प्रभुको आत्माले चलाएको होइन, त्यो व्यक्तिलाई हिँडेको होइन, त्यो प्रभुको आत्मासँग चलाउनु एउटा कुरा मेरो प्रिय मण्डली, यो तपाईँले बुझ्नुपर्छ। हालेलुया। परमेश्वरले चाहिँ, परमेश्वरको आत्माले चाहिँ गधालाई पनि चलाउनु भएको छ। आमेन। तर चलाउनु एउटा कुरा, अन्य भाषा बोल्नु एउटा कुरा, दान वरदान प्रयोग गर्नु एउटा कुरा, तर पवित्र आत्माद्वारा हिँड्नु, पवित्र आत्माको अधीनमा बसेर हिँड्ने व्यक्ति चाहिँ, पवित्र आत्मासँग हिँडेको व्यक्ति, भरिपुरीको जीवन जिएको व्यक्ति चाहिँ अधीनमा बस्न सक्छ। आमेन। प्रभुको आत्माले चाहिँ मेरो प्रिय मण्डली मानिसलाई चाहिँ अधीनमा बस भनेर भन्नुहुन्छ। आमेन, आमेन। अनि यो तपाईँले याद गर्नु, अधीनमा बस्दैन भने साँच्चै नै प्रभुको आत्माले चलाएको व्यक्ति होइन। परमेश्वरले एकछिन चलाउनु भयो होला, तर त्यो सधैँको लागि त्यो स्थिर रहन सक्दैन, त्यो पतन हुन्छ। सुन्नुहोस् है, जो व्यक्ति अधीनमा बस्दैन नि मेरो प्रिय मण्डली, त्यो व्यक्ति पतन भएर जान्छ, नष्ट भएर जान्छ। तर तपाईँ र मलाई परमेश्वरको आत्माद्वारा तपाईँ हिँड्ने व्यक्ति हो भने चाहिँ तपाईँ र मलाई अधीनमा बस्न सिकाउनुहुन्छ उहाँले। आमेन। तपाईँ अधीनमा बस्न मन लाग्दैन होला मेरो प्रिय मण्डली, तपाईँलाई केही गर्न पनि मन लाग्दैन होला, तर प्रभुको आत्माले उहाँले तपाईँलाई चलाउनु मात्रै होइन, तपाईँ उहाँसँग हिँड्नुभयो भने उहाँद्वारा डोर्याएको व्यक्ति, पवित्र आत्मा भरिपूर्ण भएको व्यक्तिलाई चाहिँ उहाँले अधीनमा बस भन्नुहुन्छ। आमेन, आमेन। अनि मेरो प्रिय मण्डली, अनि तपाईँ र मैले हेर्न सक्छौँ। सुन्नुहोस् है, तपाईँ र मैले यो सिक्नुपर्छ यो पाठ सबैजनाले। आज धेरै ठाउँमा यो नसिकेको कारणले धेरै मैले मण्डली भत्तभुङ्ग भएको देखाएको छु। तपाईँ र मैले प्रभुको आत्माले चलाउने व्यक्ति चाहिँ परमेश्वरको अधीनमा र मानिसको अधीनमा चाहिँ बस्न लाउनुहुन्छ। आमेन, आमेन। परमेश्वरको आत्मा मेरो प्रिय मण्डली, म तपाईँलाई भन्छु, परमेश्वरको आत्मा कहिले पनि परमेश्वरको वचनको विरुद्धमा जानुहुन्न। यो याद गर्नु, कहिले जानुहुन्न, कहिले पनि परमेश्वरको वचनको विरुद्धमा। परमेश्वरको वचनले भन्छ अधीनमा बस भनेछ, तर अधीनमा नबस भन्नु हुँदैन पवित्र आत्माले। कसैको अधीनमा नबस, मैले जे भन्दै हिँड्नु भन्ने भन्नुहुन्न। आमेन, आमेन, हालेलुया। तपाईँले लेख्नुभयो यो टपिक कहाँबाट लेख्नु? एपिसी 5 अध्यायको यो शीर्षकमा लेख्नुहोस् तपाईँले, एपिसी 5 अध्यायको 18 देखिको 21 सम्म है त। अनि पत्रुस, पहिलो पत्रुस 2:13 लेख्नुहोस् त, यो शीर्षकको है त, पढ्नुहोस् त, हो के यहाँनिर छ 21 सम्म है। अनि पहिलो पत्रुस 2 अध्यायको 13।
नमातियो,
दाखमतले नमात्यो,
कारण त्यो विलासिता हो,
त्यो विलासिता हो,
तर पवित्र आत्माले भरिपूर्ण हो।
पवित्र आत्माले भरिपूर्ण हो। यहाँ यो 18 चाहिँ मेरो प्रिय मण्डली के भनेछ तपाईँ र मलाई? तपाईँ र मलाई दाख मातले मातिनु, रक्सी खाएर मातिनु त्यो चाहिँ लाजा मर्द कुराको त्यो चाहिँ, तर पवित्र आत्माद्वारा मातिनु के हो भन्नुहोस् त?
भरिपूर्ण हो। पवित्र आत्माद्वारा मातेको उहाँ चाहनुहुन्छ, तपाईँ भरिपूर्ण भएको उहाँ चाहनुहुन्छ। आमेन, आमेन, हालेलुया। अनि यो भरिपूर्ण कसरी हुने भन्ने कुरा बताएको छ, पढ्नुहोस् त तल।
एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गाना बोल्दै र आफ्नो
एउटाले अर्कासँग भजन अनि गीत र आत्मिकी गानमा बोल्दै
सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै
आफ्नो सम्पूर्ण हृदयले मेरो प्रिय मण्डली प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै
बिचमा सधैँ सबै कुरा निम्ति हाम्रो प्रभु
गर। अनि मेरो यति मात्र राख्नु पहिला मेरो प्रिय मण्डली, माथि के भनेको छ 18मा, दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण होस् हरेक दिन। आमेन। तपाईँ र म पवित्र आत्माले हरेक दिन भरिपूर्ण हुनुपर्छ। आमेन। तपाईँ भरिएको व्यक्ति हुनुपर्छ। हालेलुया। अनि अझ तल के भनेछ तपाईँले 18-19 भनेछ कि भजन गाओ। आमेन। भरिपूर्ण हुनलाई। आमेन। अनि गीत गाओ, अनि आत्मिक गान, अन्य भाषाको गीत गाओ, अन्य भाषामा बोल भनेको छ। हालेलुया। अनि अझ तलतिर आयो भने के भनेछ पढ्नुहोस् त।
सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा
सधैँ सबै कुराको निम्ति प्रभु येशू ख्रीष्टको नाममा पितालाई धन्यवाद दियो भनेछ। आमेन।
धन्यवाद
21 पढ्नुहोस् त। अब 21मा अब यो सुन्नुहोस्, यो भरिपूर्ण भएको मानिस, यो भरिएको मानिस जसले भजन गीत गाउँछ, आराधना गर्छ, पवित्र आत्माले भरिपूर्ण त्यसरी हुन्छ, त्यो भएको मानिसले त अब के गर्छ भनेको छ। पढ्नुहोस् त अर्को।
ख्रीष्टको सत्तामा एकअर्काको अधीनमा बस।
ख्रीष्टको श्राद्धमा एकअर्काको अधीनमा बस्छ। श्राद्ध भने के हो भन्नुहोस् त? श्राद्ध भने आदर। आमेन। परमेश्वरको आदर गर्छौ भने तिमी एकअर्काको अधीनमा बस्छ भनेको छ। आमेन, आमेन। पवित्र आत्माले मेरो प्रिय मण्डली तपाईँलाई चलाउनु, तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हो भने चाहिँ तपाईँलाई चाहिँ पवित्र आत्माले अधीनमा बस्न सिकाउनुहुन्छ। आमेन। पवित्र आत्माद्वारा तपाईँ हिँड्ने व्यक्ति हो, पवित्र आत्माले तपाईँलाई जहाँ भने ती लाने व्यक्ति हो भने तपाईँ अधीनमा बस्न सक्नुपर्छ। तपाईँलाई अधीनमा बस्न सिकाउनुहुन्छ उहाँले। के भनेको छ तपाईँलाई? परमेश्वरको आदरको निम्ति, परमेश्वरको भयको निम्ति तिमी एकअर्काको अधीनमा बस। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि यहाँ तपाईँले हेऱ्यौँ भने बिएसआई बाइबलमा के भनेछ? यो एनबिएस हो। बिएसआई बाइबल भर्जनको बाइबलमा के भनेछ भने परमेश्वरको भयमा एकअर्काको अधीनमा बस। आमेन। तिमी परमेश्वरको भयमा चाहिँ एकअर्काको अधीनमा बस भनेछ। यहाँ चाहिँ आदरको कुरा गर्छ एनबिएसमा चाहिँ। सुन्नुहोस् है, एनबिएसआईमा चाहिँ के छ? आदरको कुरा गरेको छ। आदर, परमेश्वरको आदर गर्छौ भने चाहिँ एकअर्काको अधीनमा बस्छ। अझै तपाईँले टिबिएस भर्जनको बाइबलमा तपाईँले हेर्नुभयो भने के भनेको छ? परमेश्वरको डर मान्छौ भने चाहिँ एकअर्काको अधीनमा बस्छ भनेछ। आमेन, हालेलुया। आज मेरो प्रिय मण्डली, आज तपाईँ र म पवित्र आत्माले चलाएको व्यक्ति भन्छौँ, तर तपाईँ र म अधीनमा बस्न सक्दैनौँ भने होइन, तपाईँलाई चलाउन चलाए, तर पवित्र आत्माद्वारा हिँड्नु र चलाउनु छुट्टै हो मेरो प्रिय मण्डली। तपाईँ हिँड्ने व्यक्तिलाई चाहिँ पवित्र आत्माले अधीनमा बस भन्न सिकाउनुहुन्छ। आमेन, आमेन, आमेन। अनि तपाईँ र म मेरो प्रिय मण्डली अधीनमा बस्नको लागि के के को अधीनमा बस्छ भने एक अर्काको अधीन भनेको छ। तपाईँ र मैले आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि मेरो प्रिय मण्डली तपाईँ अधीनमा को कसको बस्छ भनेको छ, कस कसको बस्छ भनेको छ, तपाईँ र मैले जान्न आवश्यकता छ। आमेन, आमेन, हालेलुया। तपाईँले बुँदा लेख्नुहोस् मेरो प्रिय मण्डली, हुन्छ? पहिला ऊ लेख्नुहोस्, पहिला अर्को पनि एउटा पद पढ्ने ल, खास हुन्छ। पहिलो पत्रुस 2:13 भन्नुहोस् त, प्रभुको इच्छा हो कि होइन रहेछ अधीनमा बस्ने?
प्रभुको खातिर मानिस हरेक शासनको अधीनमा बस्छ।
प्रभुको खातिर हरेक मानिस शासनको अधीनमा बस्छ। परमेश्वरको खातिर, परमेश्वरलाई आदर गर्ने खातिर, परमेश्वरको भय मान्ने खातिर तिमी एक अर्का चाहिँ हरेक शासन गर्ने व्यक्तिको अधीनमा बस भनेको छ। आमेन। तपाईँ अधीनमा बस्ने व्यक्ति हुनुहोस्। हालेलुया। अधीनमा बस्दाखेरि तपाईँलाई सानो बनाउँदैन मेरो प्रिय मण्डली, यत्रो बनाउँदैन, तर तपाईँलाई ठुलो बनाउँछ। आमेन। तपाईँलाई महान बनाउँछ, तपाईँलाई बुद्धिमानी बनाउँछ, तपाईँलाई शक्तिशाली व्यक्ति बनाउँछ। अधीनमा बस्दाखेरि धेरै फाइदाहरू छ। आमेन। अनि तपाईँले मैले अधीनमा को कसको बस्छ भनेको छ बाइबलले, कस कसको अधीनमा बस्छ भनेको छ, तपाईँले मैले हेर्न जरुरत छ। आमेन। हुन्छ, हेर्नुहुन्छ हामी कस कसको अधीनमा बस्ने त? अब विश्वासी हो, बाइबलले के भन्छ, वचनले के भन्छ, तपाईँले मैले लेख्नुहोस् त, लेख्नुहोस्, म तपाईँलाई सिकाउँछु पनि है त। हुन्छ, एउटा प्रश्न लेख्नुहोस् ल, हामी कस कसको अधीनमा बस्ने भन्ने लेख्नुहोस्। बुँदा होइन, प्रश्न, हामी कस कसको अधीनमा बस्ने अब भनेर लेख्नुहोस्। म तपाईँलाई सिकाउँछु, नोट गर्न पनि तपाईँ सिक्न आएको। हामी कस कसको अधीनमा बस्ने लेख्नुभयो? फास्ट बस्ने अब भनेर तपाईँले यो प्रश्न हो, लेख्नुहोस्। अनि मेरो प्रिय मण्डली तल तल बुदा लेख्नुहोस्, तपाईँले बुदा बुदा लेख्नुहोस्। ल अब यो बुदा त्यही हो, या तपाईँले स्टार या ट्याग लाएर लेख्न पनि सक्नुहुन्छ। परमेश्वरको वचनले भन्छ विश्वासीहरू परमेश्वरको अधीनमा बस्नुपर्छ। लेख्नुहोस्, परमेश्वरको वचनले भन्छ विश्वासीहरू परमेश्वरको अधीनमा बस्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरको वचनले भन्छ मेरो प्रिय मण्डली, तपाईँ विश्वासीहरू त्यो परमेश्वरको अधीनमा बस्नुपर्छ। आमेन। तपाईँ र म अधीनमा बस्ने व्यक्ति हुनुपर्छ। तपाईँ र म नम्र व्यक्ति हुनुपर्छ। नम्र व्यक्ति भने त्यो अधीनमा बस्न सक्छ। त्यो व्यक्ति घमण्डी पनि बस्न सक्दैन। मलाई कोही चाहिँदैन भन्छ। साँडे गोरु कस्तो हुन्छ, जता भेट्यो त्यतै हान्ने हुन्छ हो। दाम्लो लाएर बाँधेकोलाई मनै पर्दैन, खोल्यो कि काहीँ न काहीँ दुर्घटना गराइहाल्छ। त्यही भएर तपाईँ र म मेरो प्रिय मण्डली अधीनमा वचनले भन्छ विश्वासीहरू त्यो परमेश्वरको अधीनमा बस्नुपर्छ। आमेन। अगस्टिनलाई भनेन मेरो प्रिय मण्डली, आज तपाईँ र म प्रभुलाई विश्वास गरेर आएको व्यक्ति हो नि, तपाईँ र म परमेश्वरको अधीनमा बस्नुपर्छ। आमेन। तपाईँ र म परमेश्वरको अधीनमा बस्छ भनेपछि बस्नुपर्छ। आमेन। तर यदि परमेश्वरको वचनको अधीनमा बस्छ भनेको छ भने बस्नु पर्दैन भन्छ भने को त परमेश्वर हो र? होइन नि। म हो भन्ने परमेश्वर हो। कतिले म हो, म भन्छु, म पर्दैन बस्नु भन्छ, त्यो म हो भन्ने परमेश्वर होइन। परमेश्वर भन्दा तपाईँ र म धर्मी होइन। आमेन। परमेश्वरले अधीन नबस् भने बस्नुपर्छ हामी। हालेलुया, हालेलुया, आमेन। तपाईँले पहिलो पत्रुस लिएर जानुहोस् त, पहिलो पत्रुस 5 अध्यायको 6 लेखिहाल्नुहोस्। वचनमा कहाँ कहाँ भनेर छ, परमेश्वरको अधीनमा बस्छ भनेको छैन तपाईँ र मलाई। हामी हेर्नेछौँ है, यो टिचिङ हो, हुन्छ। पहिलो पत्रुस 5 अध्यायको 6 अनि याकुब 4 अध्यायको 7, याकुब 4 अध्यायको 7 फास्ट लेख्नुहोस्। अनि हिब्रू 12 अध्यायको 9, हिब्रू 12 अध्यायको 9 अनि हितोपदेश 3:13, 3 अध्यायको 13 भन्दा सरी 12, हितोपदेश 3 अध्यायको 12 है त। हिब्रू 12 अध्यायको 9 अनि हितोपदेश 3 अध्यायको 12 लेख्नुभयो। ल रमेश सर पढिदिनुहोस् छिटो, परमेश्वरको वचनले भनेको छैन, पढिदिनुहोस्।
पत्रुस 5:5-6। यसै कारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमी
यसै कारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमी
आफैलाई विनम्र तुल्याऊ
आफैलाई विनम्र तुल्याऊ। आमेन। के भनेछ मेरो प्रिय मण्डली, तपाईँ र मलाई परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई त्यो विनम्र तुल्याऊ, उहाँको बाहुली मुनि उहाँको अधीन बस भनेको। आमेन, आमेन। अधीन बस्नु के भन्नुहोस् त? विनम्र तुलाउनु हो। तपाईँ नम्र व्यक्ति र अधीन बस्न सक्छ। आमेन। विनम्र तुलाऊ, परमेश्वरको दाहिने बाहुली मुनि आफूलाई अधीनमा बस भनेको छ। आमेन। के हुन्छ पढिदिनुहोस् अरू।
र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
तिमीलाई उचित समय तिमीहरूलाई उच्च पार्नु छ। आमेन। तपाईँ मेरो प्रिय मण्डली परमेश्वरको अधीनमा बस्दाखेरि तपाईँको घाटा हुँदैन। तपाईँलाई चाहिँ तपाईँ यत्रो व्यक्ति हुनुहुन्न, तर तपाईँ चाहिँ परमेश्वरको अधीनमा बसेर नम्र तुलाउनु भयो भने तपाईँलाई उच्च समय उहाँले उच्च पार्नुहुन्छ। हालेलुया। तपाईँलाई उच्च पार्नुहुन्छ उहाँले। आमेन, हालेलुया। उच्च पार्नुहुन्छ। अझै याकुबको पुस्तकले पनि त्यही भन्छ। याकुब 4:7 के भन्छ पढ्नुहोस् त।
यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख,
यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख,
दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
दियाबलसको विरोध गर, त्यो तिमीहरू भाग्नेछ। मेरो प्रिय मण्डली, आज छ नि मान्छेले विश्वासीहरूले त्यो परमेश्वरको अधीनमा नबसिकन दियाबलसलाई त्यो येशूको नाममा भन्ने डाँट्न मात्रै अगाडि छ अरे। त्यही भएर आफूलाई बिमारी, आफूलाई सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वरको अधीनमा बसेर चाहिँ तपाईँले डाँट्नु भने जान्छ दियाबलस। आमेन। दुष्ट आत्माले मान्छ। आमेन। तर मेरो प्रिय मण्डली, तपाईँ अधीनमा नबस्ने व्यक्ति हो भने तपाईँलाई दुष्ट आत्माले मान्दैन। तपाईँ कसको अधीनमा हुनुहुन्छ त्यसलाई थाहा हुन्छ, तपाईँ कसको अथोरिटी मुनि हुनुहुन्छ। तपाईँ परमेश्वरको अधीनमा बस्ने व्यक्ति हो भने तपाईँलाई दुष्ट आत्माले, बिमारीले, त्यसले ल्याएको समस्याले हटेर जा भने मान्छ। आमेन। तपाईँ र मैले परमेश्वरको अधीनमा बस्छ भनेको छ। हालेलुया, हालेलुया। दियाबलसको विरोध गर मात्रै भने होइन, पहिला अधीनमा बसेर त्यो दियाबलसको विरोध गर भनेको छ। आमेन।
अनि अधीनमा बस्नु भने के हो मेरो प्रिय मण्डली? आज तपाईँले जान्नुपर्छ अधीनमा बस्नु भने के हो। परमेश्वरको वचनले जे गर भन्छ त्यो गर्नु, नगर भनेको नगर्नु, जे भन्नुहुन्छ त्यो मान्नु। हालेलुया। यो अधीनमा हो। आमेन, हालेलुया। अझै वचनमा अझै हेर्नु होला, हिब्रू 12:9 पनि भनेको छ। हिब्रू 12:9 पढ्नुहोस् त, हो कि होइन रहेछ? हामीले
12:9मा यसबाहेक हामीलाई ताडना दिने
यस बाहेक हामीलाई ठाडो नदिने
हाम्रो शारीरिक बुवा थिए
हाम्रो शारीरिक बुवा थिए,
र हामीले तिनको आदर गर्यौँ।
हाम्रो तिनको आदर गर्यो। मेरो प्रिय मण्डली, आज तपाईँ र मैले शारीरिक बाउको अधीनमा बसेर बस्छौँ। आमेन। हामी उहाँको आदर गर्छौँ। किन अधीनमा बस्छौँ भने उहाँको आदर गरेको कारणले। हालेलुया। अनि पढ्नुहोस् त अरू,
र हामी तिनको आदर गर्यौँ।
हामी तिनको आदर गर्यौँ,
के अझ झन् बढी हाम्रो आत्माको पिताको
के अझ बढी गरी हाम्रो आत्माको पिताको
अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र?
अधीनमा बसेर हामी जीवन प्राप्त गर्दैनौँ र। आमेन। मेरो प्रिय मण्डली, आज तपाईँ परमेश्वरको अधीनमा बसेर चाहिँ तपाईँ जीवन प्राप्त गर्न सक्नुहुन्छ, अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। हामी अझै बढी यहाँ के कुरा भनेको थियो हिब्रूको पुस्तकमा, त्यही वचनले के भन्छ भने जसरी हामी शारीरिक बाउको अधीनमा बस्छौँ त्योभन्दा बढी त्यो आत्माको पिताको अधीनमा बस्नुपर्छ। आमेन। हाम्रो परमेश्वरको अधीनमा बस्नुपर्छ भनेको छ। आमेन। अनि मेरो प्रिय मण्डली, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, जसलाई परमेश्वरले माया गर्नुहुन्छ नि, त्यसलाई अधीनमा बसाउनुहुन्छ, अधीनमा बस्न लाउनुहुन्छ। आमेन। तपाईँहरूले पढ्नुहोस् त एउटा अब लास्ट पद, हितोपदेश 3:12 पढ्नुहोस् त। हितोपदेश 3:12, हितोपदेश 3:12। अनि मेरो प्रिय मण्डली, आज परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो व्यक्तिलाई त्यो अधीनमा चाहिँ बसाउनुहुन्छ। आमेन, हालेलुया। पढिदिनुहोस् त।
हितोपदेश 3:12, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ
किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ
उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ,
उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, उसैलाई नै उहाँले हप्काउनुहुन्छ, उसैलाई नै उहाँले कोरा लगाउनुहुन्छ, यो नगर भन्नुहुन्छ। अनि के गर्नुहुन्छ भन्नुहोस् त अरू?
जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ।
जसरी आफ्नो बुबाले प्यारो छोरालाई अनुशासन दिन्छ। आमेन। परमेश्वरको तपाईँ प्यारो छोराछोरी हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ भने साँच्चै तपाईँलाई अनुशासनमा राख्नुहुन्छ, तपाईँ अधीनमा बस्ने व्यक्ति बनाउनुहुन्छ, तपाईँ अधीनमा बस्न लाउनुहुन्छ। आमेन, हालेलुया। अनि मेरो प्रिय मण्डली, बाइबलले वचनले यो के भन्छ नि, तपाईँलाई मैले फर्स्ट कसको अधीनमा बस्नुपर्छ? परमेश्वरको हो रहेछ। 3-4वटा पद हेऱ्यौँ भने परमेश्वरको अधीनमा बस भनेको रहेछ। अघि हामी माथिले हेऱ्यौँ, पवित्र आत्माले भरिएको व्यक्ति त अधीनमा बस्छ भनेको छ पावलले। आमेन। अन्य भाषा मात्रै बोल्न लाउनुहुन्न, अगमबाणी मात्रै बोल्न लाउनुहुन्न, भूत मात्रै डाँट्न लाउनुहुन्न, तर अधीनमा बस पनि भन्नुहुँदो रहेछ पवित्र आत्माले। आमेन। तल आयौँ, को कसको अधीनमा बस्ने भन्दाखेरि परमेश्वरको अधीनमा बस्छ। तपाईँ परमेश्वरको अधीनमा बस्ने व्यक्ति हुनुपर्छ। आमेन, आमेन। अनि परमेश्वरको अधीनमा बस्छ भनेको रहेछ। हालेलुया। फर्स्ट कसको अधीनमा बस्नुपर्ने छ? परमेश्वरको। अब सेकेन्डमा हामी हेर्नेछौँ, हुन्छ सेकेन्ड बुँदा लेख्नुहोस्। परमेश्वरको वचनले भन्छ, लेख्नुहोस् छिटो, म तपाईँलाई सिकाउँदैछु। परमेश्वरको वचनले भन्छ तपाईँ अगुवाको अधीनमा बस्नुपर्छ। यही लेख्नुहोस् मेरो प्रिय मण्डली। आज परमेश्वरको यो वचनले के भन्छ भने तपाईँ अगुवाको अधीनमा बस्छ भनेको छ। आमेन, हालेलुया। तपाईँ अगुवाको अधीनमा बस्ने व्यक्ति बन्नुहोस्। आज बाइबलले भन्छ तिमी परमेश्वरको, म कहिले भन्छु म परमेश्वरको अधीनमा छु, परमेश्वरले भनेको मान्छु, तर म अगुवाको अधीनमा बस्दिनँ भने त्यो रङ हो। परमेश्वर वचनको विरुद्ध जानै हुँदैन। उहाँले आफ्नो वचन आफूभन्दा माथि राख्नु भएको छ, भजन सङ्ग्रह पुस्तकले भन्छ। आमेन, आमेन। त्यस कारणले परमेश्वरको वचनको विरुद्ध न पवित्र आत्मा जानुहुन्छ, तर अधीनमा चाहिँ उहाँले बस्न लाउनुहुन्छ। आमेन। तब तिमीहरू को कसको अधीनमा बस्छ? दोस्रो अगुवाको अधीनमा बस्छ। आमेन। तपाईँ र म अगुवाको अधीनमा बस्नुपर्छ। आज अगुवा लिडरको तपाईँ अधीनमा जब बस्नुहुन्छ नि, तपाईँ सानो मान्छे बन्नुहुन्न। म तपाईँलाई भन्दैछु, हामीलाई के लाग्छ तपाईँलाई थाहा छ? हामीले अधीनमा बस्यो भने हामी ठुलो मान्छे बन्छौँ होला। होइन मेरो प्रिय मण्डली, तपाईँ अधीनमा बस्नेलाई परमेश्वरले अहिले उच्च पार्छु भन्नुभएको छ। आमेन। अधीनमा बस्ने मान्छेलाई म दुष्ट आत्मामाथि अधिकार दिन्छु भन्नुभएको रहेछ, अनुग्रह दिन्छु भन्नुभएको रहेछ। के तपाईँ र म अधीनमा नबस्ने? बस्ने। हालेलुया। तपाईँ र म अधीनमा बस्ने व्यक्ति हुनुपर्छ। आमेन, आमेन। अनि मेरो प्रिय मण्डली, तपाईँ अगुवाको अधीनमा बस्दै गर्दा तपाईँ सानो हुनुहुन्न। पहिला पहिला मलाई त्यस्तै लाग्थ्यो, मेरो त परमेश्वर हुनुहुन्छ, म कसैको अधीन चाहिँदैन मलाई, जे भन्ने त्यही मान्ने हो, कसैको अधीन बस्नु पर्दैन भन्ने मान्छे म पनि हो। तर परमेश्वरले मलाई 2 वर्षभित्र बस्नुपर्छ भन्ने कुरा सिकाउनु भयो। आमेन, आमेन, आमेन। कसैको अथोरिटी मुनि बस्नुपर्छ सुरक्षाको लागि भनेर मलाई सिकाउनु भयो। त नम्र व्यक्ति, मलाई एक दिन प्रभुले भन्नु, त नम्र व्यक्ति होस् भने त अधीनमा बस्न सक्छस् भन्नुभयो। अब मलाई भित्र खायो अनि वचन दिँदाखेरि म भित्र खायो मेरो प्रिय मण्डली। अनि त्यहाँदेखि मैले अनि अधीनमा म बस्नुपर्छ भनेर मैले अनि समर्पण गरेँ। मेरो आत्मिक बाउ हुनुहुन्छ, म पनि अधीनमै छु, कसैको अधीनमै छु। उहाँले मलाई प्रभुले केही कुरा यो गर भनेर भन्नुभयो, तर मलाई आत्मिक बाउले नगर भनेर म गर्दिनँ। केही समय हुन्छ। अधीन भने त्यो हो, तपाईँलाई अधीन भनेको त्यही गर्नै पर्छ भनेको हुन्छ। आमेन, हालेलुया, आमेन। अनि अधीनमा तपाईँ, मलाई अस्ति बाहिर बोलाइरहेको थिएँ सेवकाईमा, सुन्नुहोस् है, हामीले प्रार्थना गर्दै थियौँ, बाहिरतिर बोलाइरहेको थिएँ। अनि प्रार्थना गर्दाखेरि मैले आत्मिक बुवालाई सोधेँ, मैले म जाउँ कि नजाउँ भने मैले प्रार्थनाको विषय अनि उहाँले नजा भन्नुभयो सिधा। म गइनँ, मलाई जान मन लाग्यो नि गइनँ, मलाई लागेको थियो जानलाई, बाहिरतिर कि जाउँ सेवकाईमा भनेर बाहिर बोलाएको थियो अरू मण्डलीबाट, जान मन लागेको थियो तर म गइनँ, किनकि म अधीनमा बस्छु कसैको, उहाँले नजा भने म जाँदिनँ। आमेन, आमेन, आमेन। मसँग बोल्ने परमेश्वरले अगुवासँग नि बोल्नुहुन्छ, आफ्नो अगुवासँग। आमेन, आमेन। अनि म गइनँ मेरो प्रिय मण्डली। अधीनता भनेको यो तपाईँलाई जान मन लाग्छ, गर्न मन लाग्छ, गर्न पाउनुहुन्न, त्यही नै अधीनता हो मेरो प्रिय मण्डली। अधीनमा बस्न बहुत गाह्रो हुन्छ, कठिनाइ हुन्छ, तर अधीनमा बस्नेलाई नै परमेश्वरले उचाल्नुहुन्छ अनि ठुलो बनाउनुहुन्छ, शक्तिशालीताले प्रयोग गर्नुहुन्छ अन्तिम दिनमा। आमेन। अनि तपाईँलाई म अनुशासनमा बस्ने व्यक्ति हुनुपर्छ मेरो प्रिय मण्डली। म तपाईँलाई यो कुरा भन्छु, आज तपाईँसँग क्यारेक्टर, तपाईँसँग म एउटा कुरा भन्छु, तपाईँलाई प्रभुको आत्माले शक्तिशालीताले चलाउनु भएको होस्। तपाईँसँग दान वरदान होला, तपाईँले गाउँदा मान्छेहरू रुन थाल्ला, तपाईँले वचन प्रचार गर्दा मान्छेहरू आशिष हुन थाल्ला, तपाईँ अन्य भाषा बोल्ने, अगमबाणी बोल्ने व्यक्ति हो, तर मेरो प्रिय मण्डली तपाईँ अधीनमा बस्न आउन सक्नुहुन्न भने काम लाग्दैन त, कुनै पनि काम लाग्दैन। तपाईँ परमेश्वरको अगाडि तपाईँ तुच्छ व्यक्ति हो, तपाईँ घमण्डी व्यक्ति हो प्रभुको अगाडि, तपाईँ मानिसको अगाडि घमण्डी व्यक्ति हो। त्यो चाहिँ स्वभाव चाहिँ राम्रो होइन। तपाईँ साँच्चै नै महान व्यक्ति हो भने, तपाईँ साँच्चै नै आउने दिनमा ठुलो व्यक्ति बन्ने भने तपाईँ अधीनमा बस्न सक्नुपर्छ। आमेन। अगुवाको अधीनमा बस्नुहोस्। अनि म तपाईँलाई भन्छु एउटा कुरा के सिकाउँछु भने तपाईँलाई, शैतान को हो भन्नुहोस् त? त्यो पहिला के थियो? वर्सिप लिडर हो। उसको अगुवा को? परमेश्वर। उसले के भन्यो? म परमेश्वरको अधीनमा बस्दिनँ, परमेश्वरलाई म मेरो अधीनमा लिएर आउँछु। के भयो मेरो प्रिय मण्डली? पतन भयो नि। यो चाहिँ स्वभाव शैतानिक स्वभाव हो। अधीनमा बस्न सक्ने चाहिँ दियाबलसको स्वभाव हो। अधीनमा नबस भन्छ, अधीनमा बस्यो भने त उसले जीवन पाउँछ, उसले सुरक्षा पाउँछ, ऊ ठुलो हुन्छ भरे मेरो राज्य भत्काउँछ भने त्यसलाई थाहा छ मेरो प्रिय मण्डली। त्यस कारणले आज तपाईँ अब अधीनमा बस्नुपर्छ। आमेन। पढिदिनुहोस् त, हो कि होइन रहेछ? तपाईँले म पद दिन्छु, पद दिएँ मैले हिब्रू 13 अध्यायको 17 भने त तिमीहरू अगुवाको अधीनमा बस्छ। आमेन। अनि पहिलो पत्रुस 5 अध्यायको 5 लेख्नुहोस्, हिब्रू 13 अध्यायको 17 है त। अनि पहिलो पत्रुस 5 अध्यायको 5 लेख्नुभयो। अनि पहिलो कोरिन्थी 16 अध्यायको 16 है त, पहिलो कोरिन्थी 16 अध्याय 16। मेरो प्रिय मण्डली, तपाईँलाई परमेश्वरको वचनले गर भन्छ नि गर्नु। आमेन। मेरो कुरा नपत्याउनु, तर परमेश्वरको वचन लेखेको छ भने गर्नुपर्छ। हालेलुया। मैले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ। आमेन। अनि जोसुकैले प्रचार गर्दाखेरि त्यत्तिकै विश्वास नगर्नु, वचन कोल्टाएर उसले भनेको वचन पढ्नु, पहिला हेर्नु, लेखेको छ भने गर्नुपर्छ तपाईँले पालन। आमेन। परमेश्वरको वचनले भन्छ भने म नगर भने को हो र? म हो भन्ने परमेश्वर होइन, उहाँ हो परमेश्वर, म हो भन्ने। आमेन। तपाईँलाई म अधीन नबस भने है छैन, पढ्नुहोस् त अगुवाको।
हिब्रू 13:17, तिमीहरू अगुवाहरूको आज्ञा पालना गर
तिमीहरू अगुवाहरूको आज्ञा पालन गर,
र तिनीहरूको अधीनमा बस,
तिमीहरूको अधीनमा बस। मेरो प्रिय मण्डली, यहाँ एउटा वचनले के भन्छ नि, तिमीहरूले त्यो अगुवाको आज्ञा पालन गर। अगुवाले भनेको मान, अगुवाले जे भन्छ मान, अनि तिनीहरूको उहाँको आज्ञा पालन गर अगुवाको, अनि अगुवाको अधीनमा बस भनेको छ। आमेन। भनेको रहेछ नि त परमेश्वरको वचनले। वचनले प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँलाई थाहा छ नि। परमेश्वरको वचनले नि तपाईँलाई मलाई अगुवाको अधीनमा बस भनेको छ भने हामी नबस्ने को हो र? आमेन। उहाँको आज्ञा पालन गर भनेको छ। किन त्यो गर्ने, किन त्यो बस्ने त? पढिदिनुहोस् त त्यहाँ भनेको छ प्रश्न पनि।
किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै
किनकि अगुवाहरूले परमेश्वरलाई लेखा दिनुपर्छ भन्ने कुरा जानेर नि
नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छ।
तिनीहरूले तिनीहरूको प्राणको हेरचाह गर्छन्। मेरो प्रिय मण्डली, तपाईँलाई आज किन अधीनमा राख्नुपर्छ, किन अधीनमा तपाईँ बस्नुपर्छ भने मेरो प्रिय मण्डली, जब मलाई जतिजना मलाई मानिस दिनुभएको छ परमेश्वरले, मलाई हेरचाह गर्नुपर्छ, अनुशासन राख्नुपर्छ, किनकि मलाई परमेश्वरले दण्ड दिनुहुन्छ। नत्र भने विश्वासी दण्ड हुँदैन। तपाईँलाई पाए पाए दण्ड, अगुवाले पनि दण्ड आउँछ। त्यही भएर यो नगर, यो गर, यो नगर, यो नगर, यो गलत हो, यो भनेकै हुन्छ। किन त्यो अगुवाले अधीनमा बस्नु भनेको थिए? उहाँहरूले हप्काउनुहुन्छ, कराउनुहुन्छ, ऊ गर्नुहुन्छ, किनकि भोलि प्राणको लेखा दिनुपर्छ स्वर्गमा गएर। मैले तँलाई यतिजना विश्वासी थिएँ, यतिजना भेडा थिएँ, तैँले के गरिस्? मेरो भेडा तँलाई हेरचाह गर्ने यति थिएँ, मेरो भेडा तैँले के गरिस् भने परमेश्वरले भन्नुहुन्छ। चाहे दुई तिनजना होस्, चाहे चार पाँचजना होस्, तपाईँ अगुवाको अधीनमा बस्नुहोस्। आमेन। त्यही कारणले अधीनमा बस्नुपर्छ भनेको छ। हालेलुया, आमेन। अनि पहिलो कोरिन्थीमा पावलले के भन्छ? मेरो यो अब पहिलो कोरिन्थी भन्न आएछ, यो पत्रुसको पुस्तक पल्टाउनु, पहिलो पत्रुस 5 अध्यायको 5 है त। मेरो प्रिय मण्डली, यहाँ पनि भनेको छ पत्रुसले, यहाँ चाहिँ कसले भनेको छ? पत्रुसले पनि भन्नुभएको छ। जो पत्रुस को भन्नुहोस् त? सुरुको मण्डलीको को हो? पास्टर हो, प्रेरित पनि हो। आमेन, प्रेरित पनि हो। हालेलुया। जुन भेडा चाहिँ मण्डली चाहिँ पास्टरलाई सुम्पिदिनु भएको छ, जो पत्रुसलाई। आमेन। प्रभुले के भन्नुभयो? म तिमी चट्टान हो पत्रुस, म तिमी माथि मेरो मण्डली स्थापना गर्छु। मण्डलीको जिम्मा कसलाई दिने? मेरो भेडालाई हौ, मेरो भेडालाई हेरचाह गर भने कसलाई दिएको? पत्रुसलाई हो नि। अनि त्यही पत्रुसले भन्दै हुनुहुन्छ, पढ्दैछ के भन्नुभयो?
पहिलो पत्रुस 5:5 त्यसै गरी जवान हो,
त्यसै गरी जवान हो,
बुढापाकाहरूको अधीनमा बस,
बुढापाकाको अधीन बस्छ। यहाँ राख्नुहोस् मेरो प्रिय मण्डली, त्यसै गरी जवान हो, बुढापाकाको अधीन बस भन्छ। मेरो प्रिय मण्डली, त्यतिखेरको अगुवाहरू कस्तो हुन्थ्यो म भनौँ, जवान हुँदैन थिए। म तपाईँलाई बताउँदैछु, त्यतिखेरको अगुवाहरू धर्मगुरुहरू त्यही बुढो बुढो व्यक्तिलाई चाहिँ अभिषेक गरेको हुन्थ्यो। त्यतिखेरको धर्मगुरुहरू चाहिँ पाएको व्यक्ति हुन्थ्यो। आमेन, आमेन। अनि त्यही भएर पावलले यो कुरा भन्दै हुनुहुन्छ कि तिमीहरू त्यो बुढापाकाको अधीन बस। त्यो माथि हेर्नु त, एल्डर र डिकनको कुरा गरिरहेछ पावलले। पावल भनेको छ पत्रुसले, पत्रुसले एल्डर डिकनको कुरा गरिरहेछ। तल आएपछि चाहिँ तिमी बुढापाकाहरूको अधीनमा बस्छ, जवान व्यक्ति हो भनेको छ। आमेन। अगुवाको अधीनमा, तपाईँले यो बुझ्नु, अगुवाको अधीनमा बस्छ भनेको छ। हालेलुया, हालेलुया। अनि पढ्नुहोस् त, अधीनमा
एकअर्काको अधीनमा रहेर
एक अर्काको अधीनमा रहेर मेरो प्रिय मण्डली,
तिमीहरू सबैले नम्रता वस्त्र धारणा गर,
हामी सबैले नम्रताको वस्त्र धारण गर्छौँ। बाइबलले यो भनेछ मेरो प्रिय मण्डली, तपाईँ बुढापाकाको अधीनमा बसेर, तपाईँ परमेश्वरको सेवकको अधीनमा बसेर, अगुवाको अधीनमा बसेर तपाईँले नम्रताको वस्त्र धारण गर्नु हुने रहेछ। तपाईँ नम्र त्यतिखेर बन्नु हुने रहेछ। आमेन। तपाईँ नम्र व्यक्ति हो भने अधीनमा बस्न सक्नुहुने रहेछ। हालेलुया। एक अर्काको अधीनमा बसेर तिमी त्यही नम्रताको वस्त्र धारण गर भनेछ। आमेन। तपाईँ नम्र हो आज तपाईँले भन्नुहुन्छ, तपाईँ अधीनमा बस्न सक्नुहुन्छ। हालेलुया, आमेन, आमेन। तर पढ्नुहोस् त अरू के भनेछ?
किनभने परमेश्वरले अहंकारीको विरोध गर्नुहुन्छ
किनभने परमेश्वरले अहंकारीको विरोध गर्नुहुन्छ,
तर नम्रलाई अनुग्रह गर्नुहुन्छ।
नम्रलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। मेरो प्रिय मण्डली, परमेश्वरले त अहंकारीको विरोध गर्नुहुन्छ, घमण्डीको। मेरो प्रिय मण्डली, आज तपाईँ घमण्डी हुनुहुन्छ भने, अधीन बस्न सक्नुहुन्न भने तपाईँको परमेश्वर आफै विरुद्धमा हुनुहुन्छ। तर तपाईँ नम्र हुनुहुन्छ, तपाईँ एकअर्काको अधीनमा बसेर नम्रताको वस्त्र धारण गरिदिन्छ, नम्रताको स्वभाव तपाईँको स्वभावहरू तपाईँको छ भने परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, तपाईँलाई अनुग्रह दिनुहुन्छ, तपाईँलाई महान बनाउनुहुन्छ, उच्च समय तपाईँलाई उच्च पार्नुहुन्छ। हालेलुया, आमेन। अनि पावलले के भन्छन् मेरो प्रिय मण्डली? पावलले पनि दुःख कष्टबाट गएको सेवकको अधीन बस परिश्रम गरेको भनेको छ। आमेन। पहिलो कोरिन्थी 16:16 एकचोटि हेर्नुहोस् त, हो कि यहाँनिर छ,
16मा यस्ताहरू र यस्तै परिश्रम
यस्ता परिश्रम गर्नेहरू
गर्ने स्वकर्मीको अधीनमा रहो।
सहकर्मीको अधीनमा रहो। मेरो प्रिय मण्डली, यस्तै परिश्रम गर्ने, परमेश्वरको राज्यको लागि दुःख अनि कष्ट भोग्नेहरू, परमेश्वरको राज्यको लागि परिश्रम गर्ने व्यक्तिको अगुवाको तिमी अधीनमा बस भनेको छ पावलले पनि। आमेन। पावलले पनि अधीनमा नबस भने पत्रुसले नि भन्नु भएन, तर तपाईँ र म अधीनमा बस्छ नि भनेको छ। आमेन। अधीनमा थुप्रोको बस्नुपर्छ, तर म दुईटा मात्रै आज हेर्ने। तपाईँलाई अब प्रशासकको भन्ने, अब राष्ट्र चलाउनेको नि भनेको छ, तपाईँले काम गर्दै गरेको मालिकको पनि भनेको छ, श्रीमानको पनि भनेको छ, थुप्रो छ अधीनता भन्ने त, तर मेरो प्रिय मण्डली हामी दुईटा मात्रै हेर्छौँ, परमेश्वरको र सेवकको मात्रै अहिले हुन्छ। धेरैको भनेको छ, तपाईँलाई हेऱ्यो भने थुप्रो लाग्छ पढाउन तपाईँलाई। अनि तपाईँ र मैले भनेको रहेछ भन्नुहोस् त, तपाईँ र मैले अधीनमा बस्न जरुरत रहेछ। आमेन, आमेन। तपाईँ र मैले अधीनमा बस्दाखेरि म भन्छु नि मेरो प्रिय मण्डली, तपाईँ सानो मान्छे बन्नुहुन्न, तपाईँ ठुलो हुनुहुन्छ। तपाईँलाई परमेश्वरले महान बनाउनु हुनुहुन्छ। आमेन, आमेन। यो यस्तो गरी भएर पनि अधीनमा बस्छ भन्नुहुन्छ। तपाईँ अधीनमा बस्ने व्यक्तिलाई परमेश्वरले धेरै अनुग्रह दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि मेरो प्रिय मण्डली, तपाईँले एउटा कुरा लेख्न सक्नुहुन्छ, हुन्छ। अब अर्को बुँदामा हामी जानेछौँ। अधीनमा बस्दा तपाईँ सानो बनाउँदैन भनेर लेख्नुहोस् त, सबैले लेख्नुहोस्, तपाईँले सिक्नुपर्छ। अधीनमा बस्दा तपाईँलाई सानो बनाउँदैन, तर तपाईँलाई महान बनाउँछ र ठुलो बनाउँछ। लेख्नुहोस्। हालेलुया, आमेन। मेरो प्रिय मण्डली, तपाईँ आज अधीनमा बस्दाखेरि तपाईँलाई सानो बनाउँदैन, तपाईँलाई महान बनाउँछ, तपाईँलाई ठुलो बनाउँछ, तपाईँलाई शक्तिशाली व्यक्ति बनाउँछ। हालेलुया, हालेलुया, आमेन। अनि मेरो प्रिय मण्डली, मैले अस्ति अस्ति सिकाउँदै थिएँ अस्ति नै अनलाइन सङ्गतिमा, प्रभु येशू स्वयं पिताको अधीनमा हुन्छ, पवित्र आत्मा स्वयं प्रभु येशूको अधीनमा हुनुहुन्छ। मैले सिकाउँदै थिएँ वचनबाट, उहाँ एकअर्काको अधीनमा हुनुहुन्छ। अनि आज तपाईँहरू पनि अधीनमा रहेको चाहनुहुन्छ। आमेन, आमेन। तपाईँलाई महान बनाउँछ कि बनाउँदैन हामी पढ्नेछौँ, हुन्छ। मत्ती लेख्नुहोस् त, मत्ती 20 अध्याय 26 देखिको 17सम्म, 26 देखिको पाउने 27सम्म, ल 26 देखिको 27सम्म है। मत्ती 20 अध्यायको 26 देखि 27 अनि याकुब 4:10, यति ल लेख्नु नि, पल्टाइदिनुहोस् छिटो। अधीनमा बस्दा मेरो प्रिय मण्डली आज तपाईँलाई सानो बनाउँदैन, तपाईँलाई ठुलो र महान बनाउँछ अधीनमा बस्न थाल्ने। आमेन, आमेन। अनि परमेश्वरले एक ठाउँमा यहाँ एउटा कुरा छ, मत्ती 20 अध्यायमा तपाईँ आउँदै गर्दाखेरि यहाँ के हुन्छ, चेलाहरू के भन्थे, 12 जना प्रेरितहरू थिए, तँ ठुलो हो कि म ठुलो हो कि को ठुलो भन्ने उनीहरूको झगडा चलिरहेको थियो, को ठुलो हुने, को ठुलो हुने भनेर। प्रभु येशू ख्रीष्टले के भन्नुभयो त्यहाँबाट लु पढ्नुहोस् त,
तिमीहरूको बिचमा यस्तो हुने छन्,
तिमीहरूको बिचमा यस्तो हुने छैनन् कि छ? छैनन्।
तर जो तिमीहरू ठुलो हुने इच्छा गर्छ,
जो तिमी ठुलो हुने इच्छा गर्छ, ठुलो हुने इच्छा गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले शक्तिशाली चलाएको, तपाईँ आशिषी व्यक्ति भएको, तपाईँ महान व्यक्ति भएको तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ नि सबैजना। आमेन। त्यो व्यक्तिले के गर्नु पढिदिनुहोस् त,
त्यो तिमीहरूको सेवक हुनुपर्छ।
त्यो तिमीहरूको सेवक हुनुपर्छ, सेवकको अधीनमा बस्नुपर्छ। प्रेरितलाई के भन्नु, 12 प्रेरितलाई, जो कोही ठुलो हुने इच्छा गरेर आउँछ, महान बन्ने इच्छा गरेर आउँछ, त्यो तिमीहरूको अधीनमा बसोस् भनेको छ। आमेन, आमेन, हालेलुया। त्यो सेवक भन्दा नि महान बन्नको लागि उसको अधीनमा बस भनेको छ। आमेन। अनि अझै पढ्नुहोस् त,
जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ,
जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ। मेरो प्रिय मण्डली, म तपाईँलाई भन्छु, आज तपाईँ पहिलो हुने इच्छा गर्नुहुन्छ, नेपालमा तपाईँ शक्तिशाली चलाएको व्यक्ति बन्न चाहनुहुन्छ, नेपालमा तपाईँ त्यो जीवनमा परमेश्वरले धन सम्पत्तिको आशिष दिएको, बुद्धि दिएको, तपाईँ जस्तो बुद्धिमानी अरू कोही नभएको अहिलेसम्म बुद्धिमानी बन्न चाहनुहुन्छ भने तपाईँ के गर्नुपर्छ त? अब भन्नुहोस् त,
त्यो तिमीहरूको कमारा हुनु।
त्यो तिमीहरूको कमारो हुनुपर्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभएको मेरो प्रिय मण्डली, यो उहाँ अरू कसैले होइन, प्रभु येशू ख्रीष्टले भन्नुभएको, कोही ठुलो महान बन्ने इच्छा गर्छ भने त्यो अधीन नबसोस् तिमीहरूको आएर। अब आउँदो दिनमा अब कोही तिमीहरूको कोही ठुलो पहिलो बन्ने इच्छा हुन्छ भने त्यो चाहिँ कमारो हो सबैको। आमेन भनेर प्रत्येक अधीनमा बस्छ भनेको। आमेन, हालेलुया, आमेन। अधीनमा बस्छ। अनि पढ्नुहोस् त अरू एउटा पद पनि, प्रभु येशूले के भन्नुभएको छ, म सेवा पाउन होइन तर मैले सेवा दिन आएँ, मानिसको प्राणको निम्ति मैले आफ्नो जीवन अर्पण गरिदिएँ भनेको छ। आमेन। प्रभु येशू ख्रीष्ट पनि मेरो प्रिय मण्डली सेवा पाउन, सेवा उनीहरूले दियोस् भनेर आएन, अरूलाई सेवा गर्न आउनुभयो। हालेलुया। तपाईँहरू म अधीनमा बसेर सेवा गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। अनि प्रभु येशू ख्रीष्टले तपाईँले हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो, अधीनमै बसेर जन्मेको, 30 वर्षमा अधीनमै हुनुहुन्थ्यो उहाँ। तपाईँलाई याद छ, सबै अधीनमा बसेर गर्नुभएको थियो। 12 वर्षमा मन्दिर गएर के गर्नुभयो, प्रचार गर्नुभएको थियो, उहाँ जानुभयो, अधीनमै बसेर आउनु भएको। आमेन। अनि मेरो प्रिय मण्डली, आज तपाईँ अधीनमा बस्दै गर्दा तपाईँलाई म सानो बनाउँदैन, म भन्छु परमेश्वरको वचन भन्छ तपाईँलाई महान बनाउँछ, तपाईँलाई ठुलो बनाउँछ, तपाईँलाई पहिलो व्यक्ति बनाउँछ। आमेन, आमेन।
अनि आज जो कोहीलाई पनि ठुलो बन्ने इच्छा लाग्छ, जो कोहीलाई पनि महान बन्ने इच्छा लाग्छ, जो कोहीलाई पनि शक्तिशाली व्यक्ति बन्ने इच्छा लाग्छ, त्यो व्यक्ति चाहिँ आज अधीनमा बस्न सक्नुपर्छ। अनि मात्रै परमेश्वर अधीनमा बस्नेलाई मात्रै ठुलो बनाउनुहुन्छ अगुवाको अधीनमा। आमेन, आमेन। बाइबलमा हेर्नु, पावल को भन्नुहोस् त? पावलले यति धेरै पुस्तक लेखे, तपाईँलाई याद छ? धेरै लेखे। पावलले जतिको रेभुलेसन अनि प्रकाश चाहिँ कसैले पाएनन्। यति बुद्धिमानी थिए नयाँ करारकोमा। पत्रुसहरूले पनि पावलको चिठी पढ्थ्यो। मेरो प्रिय मण्डली, पत्रुसले के भनेको छ? पावलको चिठी चाहिँ यति बुद्धिमानी पत्र छ कि जो कोही लखरो व्यक्तिले बुझ्न सक्दैन भनेको छ। आमेन। पावलको चिठी यति बुद्धिमान, यति रेभुलेसन प्रभुले दिनुभएको। पावलले जस्तो किताब अरू प्रेतहरूले लेखेन। पावल प्रेतले त्यति पुस्तक लेख्नुभयो, त्यति बुद्धिमान। हेर्नु त वचन कस्तो खरो छ, पत्रुसको कस्तो छ? पत्रुसको वचन खरो छैन, त्यति छ। अनि ऊ व्यक्ति मेरो प्रिय मण्डली, ऊ त्यति रेभुलेसन पाएको, नौवटा वरदानले भरिएको व्यक्ति, अन्य भाषा बोल्ने व्यक्ति, फल एकातिर फलहरू स्वभावहरू भएको व्यक्ति पावल। पावल त्यो अधीनमा बसेर गएको छ। आमेन, आमेन, हालेलुया। अधीनमा बसेको छ पावल पनि। तपाईँले हेर्नु मण्डलीमा गयो भने, मेरो प्रिय मण्डली, म तपाईँलाई देखाउन चाहन्छु, पावल पनि अधीनमा बसेर आएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ मेरो प्रिय मण्डली? तपाईँले पावल अधीनमा बसेर कहाँ भेटाउनुहुन्छ? हामी हेर्दैन, घर घर पढ्नुहुन्छ। प्रेरित 13 अध्यायमा तपाईँले हेर्नुहुन्छ नि, एन्टिओखियाको मण्डलीमा पावल अधीनमा बसेको छ। आमेन, हालेलुया। एन्टिओखियाको मण्डलीमा त के थियो मेरो प्रिय मण्डली? शिक्षकहरू, अगमवक्ताहरू हुनुहुन्थ्यो। आमेन। अन्त शिक्षकहरूको त अगमवक्ताको अधीनमा बसेको छ। ऊ अधीनमा बस्दै गर्दाखेरि एक दिन आराधना र उपवास बसिरहेको थिए। बस्दै गर्दाखेरि प्रभुको आत्माले भन्नुभयो, पावल अभिषेक गर, बारनाबास र पावल अभिषेक गरेर पठा भन्ने बित्तिकै अभिषेक गरेर पठाएको छ। आमेन। अनि पछि जे जे काम भएर पनि काम सकाएर आएर पनि ती एन्टिओखियाको मण्डली अगुवा भएर यस्तो यस्तो प्रभुले गर्नुभयो भनेर फेरि अधीनमा बस्न आएको छ। आमेन। अधीनमा बसेर गएको छ। अनि पावल पनि अधीनमा, त्यस्तो लेख्ने व्यक्ति पनि अधीनमा बसे। हेर्नुहोस् न, पावल यति धेरै चिठी लेख्ने व्यक्ति, जब मण्डलीमा भाँड भैलो विवादको कुरा आएको थियो नि, त्यतिखेर यरूशलेममा पावल सल्लाह खोज्न पत्रुस भहा छ। सुन्नुहोस् है, पत्रुस प्रेरित भहा, हामी जो यरूशलेमको प्रेरित 12 प्रेरितले के भन्दै हुनुहुन्छ, पत्रुसले के भन्नुहुन्छ, यस्तो मण्डलीमा विवाद आइरहेछ, कस्तो सल्लाह दिनुहुन्छ भनेर पावलले सल्लाह दिन सक्दैन थियो र? सक्थेन नि। यति चिठी लेख्ने मान्छे, यति बुद्धिमानी व्यक्ति थियो मेरो प्रिय मण्डली, तैपनि पावल चाहिँ नम्र भएर पत्रुससँग सल्लाह माग्न लगाएको छ। आमेन, आमेन। पत्रुससँग सल्लाह माग्न गएको छ। अनि सल्लाह मागेर चाहिँ अनि मण्डलीको चाहिँ झै झगडा विवादको कुरा मिलाएको छ। 12 प्रेरितको अधीनमा गएर बसेको छ। आमेन। अनि मेरो प्रिय मण्डली, जो जो महान परमेश्वरले चलाउनु भयो, शक्तिशाली चलाउनु भयो, उनीहरू अधीनमै बसेर गएको छ। हालेलुया। अनि पत्रुसहरू कसको अधीनमा बसे तपाईँलाई लाग्छ? प्रभु येशूको अधीनमा 3.5 वर्ष बसेको। आमेन। सिकेको। आमेन। हालेलुया। जे भन्यो त्यही मान्दै सिकेको। आमेन। अब एलिसाको के हो? मरेको लास उसको हड्डीद्वारा पनि मुर्दा जिउँदो भएको, समुद्र दुई भाग भएको। एलिसाले यति धेरै अगमबाडी गर्नुहुन्थ्यो कि लिटरली त्यहाँ मिराकल हुन्थ्यो। अनि त्यो एलिसा कसको अधीनमा बस्यो भन्नुहोस् त? एलियाको अधीनमा बसेर आएको। के भनेर चिनिन्थ्यो थाहा छ तपाईँलाई एलिसालाई? एलियाको हातमा पानी हालिदिने व्यक्ति नोकर भनेर चिनिन्थ्यो, एलियाको सेवक भनेर चिनिन्थ्यो। उसको चिन्हारी महान शिक्षक, महान अगमवक्ता भनेर चिने होइन। तब एउटा राजाले यहोशापात हुनुपर्छ, यहोशापात राजा हो क्या, जब लडाइँ खेल्न जाँदाखेरि प्रभुको अगमवक्ता कोही छैन भन्दाखेरि एलियाको हातमा पानी हालिदिने व्यक्ति एकजना छ भनेको थियो। के भनेर चिनेर छ भन्नुहोस् त? महान शिक्षक भनेर चिनेको थिएन, तर उसलाई सेवक भनेर चिनेको थियो एलियाको। आमेन। तर त्यो व्यक्ति जो अधीनमा बसेर गयो, अन्तसम्म पनि उसले पछ्याएर आयो। जबसम्म एलिया स्वर्ग गएनन् नि प्रभु घर, तबसम्म पनि पछ्याएर आयो। उसलाई डबल अभिषेक प्रभुले दिनुभयो। उसलाई एलिया भन्दा नि महान बनाएर चलाउनु भयो परमेश्वरले। आमेन। अनि आज मेरो प्रिय मण्डली, तपाईँ अधीनमा बस्नुहुन्छ भने परमेश्वरले साँच्चै नै शक्तिशालीताले प्रयोग गर्नुहुन्छ त्यो व्यक्तिलाई मात्रै। अब सुन्नु, तपाईँलाई मोसाको शक्तिशाली अभिषेक थियो, म तपाईँलाई भन्दैछु बुझ्नुहोस्। मोसाको शक्तिशालीताले परमेश्वरले अभिषेक दिनुभएको थियो। परमेश्वर स्वयं मोसाको सेवकाईमा आउनुहुन्थ्यो। हालेलुया, आमेन। अनि सुन्नुहोस्, सबै प्रो व्यक्ति थियो। मोसाले यति धेरै सेवकलाई के गरेको थियो? लिड गरेको थियो। अधीनमा बसेर सेवकाई त सबैले गरेको थियो हो। तर यहोशू चाहिँ मोसाको नोकर भएको थियो।
सेवक भएको थियो मेरो प्रिय मण्डली, सेवक यहोशू त्यही म परमेश्वरको सेवक होइन मोसाको सेवक भनेर चिनेको थिएँ। मोसाले जे भन्यो त्यही मान्ने। तपाईँले हेर्नुहोस् त के भनेर चिन्ने रहेछ, मोसाको सेवक यहोशू भनेर चिनेको थियो। अनि उसलाई परमेश्वरले चलाउनु भयो। डबल आत्मा मोसापछि मोसा स्वर्गमा जानुभन्दा अगाडि कसलाई त्यो भन्नुभयो परमेश्वरले? मोसालाई भन्नुभयो। परमेश्वरले भन्नुभयो एक दिन, मोसा त प्रतिज्ञा देशमा जाँदैनस्, अब त जाँदैनस् किनकि तैँले पाप गरेको छस् भनेर परमेश्वरले भनिसकेपछि मेरो प्रिय मण्डली, अनि उसले भने प्रभु यति धेरै मान्छे, यति लाखौँ लाख मान्छे छ, अब यो कसरी जाने, कसले लाने डोर्याएर, गोठालो बिनाको भेडा जस्तो नहुन् भनेर उसले रोएर प्रार्थना गर्दा प्रभुले भन्नुभयो एकजनालाई खडा गर्नुहोस्, जसलाई पनि चुन्नुहोस् भन्दाखेरि परमेश्वरले भन्नुभयो मेरो प्रिय मण्डली, नुनको छोरो यहोशूलाई चुन, तँसँग तेरो आत्मा छ। आमेन, हालेलुया। अनि मेरो प्रिय मण्डली, नुनको छोरो यहोशूलाई नि किन चुन्नुभयो परमेश्वरले? अरू मोसाको अधीनमा बस्नेहरू थुप्रो सेवकहरू थियो। एक दिन तपाईँले हेर्नुहुन्छ भने कति 70 हो कि 75 कतिजनालाई नियुक्त गरेको छ सेवक, त्योभन्दा अगाडि पनि नियुक्त गरेको छ। अरू अरूलाई चुन्नु भएन, तर यहोशूलाई चुन्नुभयो। यहोशू चाहिँ के भने अधीनमा बसेर सेवकाई मात्रै गर्दैन थियो, उसले चाहिँ छोरो पनि थियो मोसाको। आमेन। छोरोको अधिकार हुन्छ नि बाउको, जे छ त्यही हो कि होइन अंश। अनि सेवकको त अंश भनेको अभिषेक हो, त्यही पाउँछ मेरो प्रिय मण्डली। सेम आत्माले काम गर्छ। हालेलुया, आमेन। अनि अधीनमा जब यहोशूलाई बस्यो नि, यहोशूले एउटा लडाइँ पनि हारेको छैन, प्रत्येक देशमा लिएर गयो उसले। आमेन। परमेश्वरले शक्तिशालीताले प्रयोग गर्नुभयो। आमेन। उसलाई उचाल्नुभयो। आमेन। अनि मेरो प्रिय मण्डली, आज तपाईँ अधीनमा बस्नुहोस्, अधीनमा बस्नुहोस्। एउटा समय आउँछ प्रभुले तपाईँलाई उच्च पार्नुहुन्छ, तपाईँलाई उच्च पार्नुहुन्छ। आमेन। तपाईँ अधीनमा बस्ने व्यक्ति हुने तपाईँलाई परमेश्वरले शक्तिशालीताले आशिष दिनुहुन्छ। आमेन। तपाईँ अधीनमा बसेर जानुहोस्। हालेलुया। अनि म तपाईँलाई अब दुई तिनवटा हामी बुँदा हेरेर हामी सकिहाल्नेछौँ। हुन्छ। अधीनमा बस्दाखेरि के हुने रहेछ भन्नुहोस् त? तपाईँलाई सानो बनाउने रहेछ, महान बनाउने रहेछ। आमेन। यो प्रभुको काम गर्ने हो एक ठाउँमा। अनि एक ठाउँमा मैले हिजो वचन प्रचार गर्दा पढ्दै गर्दा मलाई छक्क पर्यो। प्रभुले भन्नुभएको रहेछ, फरिसीहरू आएर एक दिन त्यहाँ भोज लगाइरहेको रहेछ। सुन्नुहोस् है, भोजको समयमा आउँदाखेरि फरिसीहरू आएर के अरे ठुल्ठुला चेयरमा बस्यो, त्यो सम्मान पाउने चेयरमा बस्यो। अनि प्रभु येशूले भन्नुभयो, तिमी भन्दा पनि अझै महान व्यक्ति आयो भने भोलि भरे त्यहाँ माने त्यहाँको काम गर्ने मान्छेले तपाईँ यहाँ नबस्नुहोस्, त्यो चेयर उसलाई दिनुभन्दा तिमीलाई लाजमर्दो कुरा हुन्छ, तिम्रो बिजोत हुन्छ त्यतिखेर, तिमी चाहिँ कुर्सीमा नबस, पहिला तिमी भुइँमा बस। त्यो ठुलो ओहदामा, त्यो ठुलो पदमा त त्यो मान्छे आयो भने त त्यहाँ बस्छ, आएन भने त तिमीलाई कहाँ बसेको घरको मालिकले त्यहाँ बस्नुहोस् न भनेर भन्छ भनेको छ। मतलब मेरो प्रिय मण्डली, तपाईँले मैले आदर खोज्नु हुँदैन। आमेन। तपाईँले मैले सानो ताले अधीनमा बस्नुहुन्छ भने तपाईँलाई परमेश्वरले माथि ठुलोमा लु बस्छ न भनेर दिनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ अधीनमा बस्ने व्यक्ति हुनुपर्छ। आमेन। तपाईँ महान व्यक्ति हो। अनि म तपाईँलाई एउटा कुरा, अर्को एउटा बुँदा लेख्नुहोस्, अधीनमा बस्नेलाई परमेश्वरले अधिकार दिनुहुन्छ र रोगमाथि अनि भूतात्मामाथि। आमेन। मेरो प्रिय मण्डली, अब यो अधीनमा बस्ने मान्छेलाई के गर्नुहुन्छ परमेश्वरले? महान बनाउनु हुँदो रहेछ। हामीले हेऱ्यौँ। आमेन, आमेन। यो अधीनमा बस्ने मान्छेलाई चाहिँ के गर्नु हुँदो रहेछ भने परमेश्वरले त्यही अधिकार दिनुहुन्छ रोगमाथि अनि दुष्ट आत्मामाथि। आमेन, हालेलुया। तपाईँले लेख्नुहोस्, अधीनमा बस्नेलाई परमेश्वरले अधिकार दिनुहुन्छ रोगमाथि र भूतात्मामाथि। लेख्नुहोस्, लेख्नुहोस् है त। अधीनमा बस्ने मानिसलाई परमेश्वरले अधिकार दिनुहुन्छ रोगमाथि र दुष्ट आत्मामाथि अनि भूतात्मामाथि। आमेन। कसलाई दिनुहुँदो रहेछ भन्नुहोस् त? अधीनमा बस्नेलाई नि। आमेन, हालेलुया। अनि हामी हेर्नेछौँ, हुन्छ, तपाईँले लेख्नुहोस् त, हामी फास्ट हेर्नेछौँ, छिट्टो सक्नेछौँ, अब धेर छैन। याकुब 4:7, याकुब 4:7 लेख्नुहोस् त, याकुब 4:7 अनि लुका 7:8 है त, लुका 7:8, लुका 7:8 लेख्नुभयो। अनि मेरो प्रिय मण्डली, आज म भन्छु, तपाईँ अधीनमा बस्नु भएन, दुष्ट आत्मा डाक्टर नजानुहोस्। बाइबलमा तपाईँले देख्नुहुन्छ प्रेरितको पुस्तकमा मेरो प्रिय मण्डली, जो दुष्ट आत्माले पनि त्यसलाई चिन्दैन थियो, तँ को हो भन्दा कस्तो त म तँलाई चिन्दिनँ भनेको छ एक ठाउँमा। जब पावलले भूत आत्मालाई निकालेको देख्यो, अन्त निकालेदेखि कपी गरिहाल्यो। पावलले येशूको नाममा डाँट्छ, म पनि डाँट्छु अब भनेर पुजारीको छोराहरूले पावलले प्रचार गरेको येशूको नाममा निस्क्यो दुष्ट आत्मा भन्दाखेरि दुष्ट आत्माले नै ऊबाट निक्लेर ऊ भित्र पसेर उसलाई हमला गरेर उसलाई नाङ्गै खेदाएको छ।
सुन्नुहोस् है, त्यसले के भनेछ? म पावललाई पनि चिन्छु, प्रभु येशूलाई पनि चिन्छु, त कोस भनेको छ। मेरो प्रिय मण्डली, चिन्दैन तपाईँलाई कतिलाई। तपाईँ अधीन नबस्ने व्यक्ति हो भने परमेश्वरले तपाईँलाई ओहदा दिनु हुँदैन। अधीन बिस्तारै बस्दै गर्दा माथिल्लो सिँढी माथिल्लो सिँढी माथिल्लो सिँढी गरेर माथि माथि लानुहुन्छ, त्यो व्यक्तिलाई मात्रै चिन्छ। पृथ्वीमा तपाईँ महान होला, शक्तिशाली व्यक्ति चिन्नेला, हट्टकट्ट होला, तपाईँ बडी बिल्डर होला, तपाईँ प्रचार गर्ने व्यक्ति होला, गाउने व्यक्ति होला, तर तपाईँको माथि ऱ्याङ्क छैन भने, ओहदा छैन भने, माथि तपाईँको पद छैन भने तपाईँलाई दुष्ट आत्मा चिन्दैन। को को डाँट्नुहोस् भन्दैन त को भन्छ सिधै। मेरो प्रिय मण्डली, तर तपाईँ अधीन बस्नुहुन्छ भने तपाईँको परमेश्वरले आत्माको संसारमा पद दिनुहुन्छ, ऱ्याङ्क दिनुहुन्छ। आमेन। तपाईँलाई उचाल्नुहुन्छ। त्यतिखेर दुष्ट आत्माले तपाईँलाई चिन्न सुरु गर्छ, तपाईँले भनेको मान्छ। आमेन। झुक्छ तपाईँको अथोरिटीमा आएर। प्रभु येशूको के भएको थियो? प्रभु येशू जाने बित्तिकै घुँडामा आउँथ्यो, तपाईँ परमेश्वरको पुत्र हो, तपाईँ ख्रिस्ट हो भनेर। आमेन। किन भन्नुहोस् त, परमेश्वरको अधीनमा प्रभु येशू बस्नु भएको थियो नि त। पृथ्वीमा आएर दिन रात दिन प्रचार गर्नुहुन्थ्यो, दिनभरि प्रचार गर्नुहुन्थ्यो, रातभरि प्रार्थना गर्नुहुन्थ्यो अधीनमा बसेर। आमेन। थकाइ कति लाग्थ्यो होला, भात खान पनि पाउनुहुन्न थियो प्रभु येशूले। अनि अधीनमा तपाईँ र मैले पनि बस्नुपर्छ। आमेन। तपाईँको के हुन्छ भन्नुहोस् त? अधिकार प्रभुले दिनुहुन्छ। को कोलाई अधिकार दिनुहुने रहेछ भन्नुहोस् त? तपाईँहरूलाई। आमेन। आज अधिकार हुनुपर्छ मेरो प्रिय मण्डली, दुष्ट आत्मा ढपाउनु अधिकार हुनुपर्छ। यो एउटा उदाहरण दिन्छु मेरो प्रिय मण्डली तपाईँलाई। गाडी छ नि, गाडीलाई गएर ट्रकलाई ठेल्नु दुई हातले, म बलवान हो भनेर तपाईँ रोक्न सक्नुहुन्छ? हो, तपाईँ बलवान होला, एउटा चाहिँ पल्टाइदिनुहुन्छ होला, फेरि अर्को आउँछ, रोक्न सक्नुहुन्छ? बल घटेर गइहाल्छ। तर ट्राफिक छ नि, ट्राफिक पुलिस छ नि, पुलिसले के गर्छ? ट्राफिकले यसो हात दिन्छ, रोक भन्ने बित्तिकै रोक्छ त। किन रोकेको? अधिकार भएर हो नि त। त्यो ठुलो भएर डरले हो होइन नि, त्यसको अधिकार भएर नेपाल सरकारले अधिकार दिएको छ नि त। आमेन। यता जा जा भनेर जान्छ। अनि अधिकार ठुलो आज अधिकार, तपाईँले अधिकार पाउनुपर्छ भूतलाई निकाल्नको निम्ति। वरदानले काम गर्दैन, भूतलाई निकाल्ने वरदान होइन, अधिकार हो। सुन्नुहोस् है, वरदान दिनु होइन, वरदान तपाईँलाई अधिकार चाहिन्छ भूतलाई निकाल्नु। चेत खरेलले बात चिन्नुहुन्छ तपाईँले? भूतात्मा निकालेको मेनिफेस्टेसन भएको देख्नुभयो हुन्छ हुँदैन नि, रोग मात्रै निक्लिन्छ। भूतात्मा उहाँको सेवकाबाट त्यति निक्लिएको देखिँदैन भिडियो, अब खोला भित्रभित्र निक्ल्यो होला, त्यति देखिँदैन, उहाँको चङ्गाइको वरदान मात्रै छ, बुझ्नुभयो? तर भूतात्मा निकाल्न के चाहिन्छ? अधिकार पनि चाहिन्छ। बजिङ र सिंह भयो, अङ्कुर निरोला भयो, उहाँलाई छ वरदान मात्रै, अधिकार प्रभुले महान अधिकार दिनुभएको छ। आमेन। वरदानमा अभिषेक हुन्छ, अभिषेक चाहिँ बलमान बल मात्रै हो, बुझ्नुहोस् है। तर अधिकार छ नि, अधिकार चाहिँ पद हो, हात देखाउने बित्तिकै बल लाउनु पर्दैन। आमेन। तपाईँसँग वरदान छ, अभिषेक छ भने दुष्ट आत्माले जाँदैन, तर तपाईँसँग अधिकार छ भने चाहिँ जा भनी जान्छ, बुझ्नुभयो? अधिकार र वरदान र अभिषेकमा धेरै फरक छ। अनि अधिकार सबैभन्दा ठुलो हो। आमेन। अनि तपाईँलाई आज अधिकार चाहिन्छ। अधिकार भयो भने अनि तपाईँलाई आज भूत आत्माले विभिन्न काम लिएर आएको हुन्छ। अस्ति एउटा के भन्थ्यो भन्दै दुष्ट आत्माले, म तपाईँलाई भन्दैछु अधिकार किन चाहिन्छ। दुष्ट आत्माले के भन्दै थियो? मैले यसलाई भिरबाट हामफाल्ने मर्ने बनाएँ, यसलाई म मार्न आँटेँ भनिरहेको थियो त्यसले। सुन्नुहोस् है, म तपाईँलाई गवाई भन्दैछु, यसको छोरालाई स्कुल जान्छ अनि म पेट दुखाइदिएर मुटु दुखाइदिएर म घरमा ल्याउँछु, यसलाई पढ्न दिँदिनँ भनेर भनेको थियो दुष्ट आत्माले। सुन्नुहोस् है, अनि म झाइ झगडा ल्याउने मैनी हो भनेको थियो मेरो प्रिय मण्डली। तर अधिकार छ भने त्यसलाई निकाल्न सकिन्थ्यो। आमेन, हालेलुया। त अधिकार तपाईँसँग छ भने मेरो परिवारलाई छोड्दे, मेरो छोराछोरीलाई छोड्दे, जा भनेर तपाईँलाई आज्ञा गर्ने त्यो जान्छ। आमेन। तर तपाईँसँग अधिकार छैन, तपाईँले जा भन्नुभयो भने त भन्छु, तैँले यस्तो यस्तो पाप गरेछ भनिदिन्छ, फेरि गाह्रो हुन्छ फेरि। एउटा पास्टर आमा म तपाईँलाई भन्छु ल, बिचरा सबै जवानहरूले भूतात्मा डाँटिरहेको छ मण्डली, पास्टर आमा लुरुक्क आउनु भएछ मण्डलीमा, भएको गवाई हेऱ्यो अनि येशूको नाममा जा भन्नुभएछ, भाइ चुप लाग भनेछ दुष्ट आत्माले। सुन्नु आयो मान्छेले, मैले तँलाई चलाएको छु भन्ने तैँले कुन कुन पाप गरेछस् भन्दाखेरि चुप लाएर बस्यो भने लुरुक्क पारेर ढोका निक्लेर जानुभएछ घर, लाजा पर्यो। सुन्नुहोस् है, अधिकारै छैन। अधिकार नभएपछि दुष्ट आत्माले मान्दैन, पाप गरेछ भने देखाइदिन्छ। पाप गर्नेसँग अधिकार हुँदैन, अधिकार गुम्छ। आदमले पाप गरे अधिकार गुम्यो नि त हो, अधिकार थियो नि आदमसँग। अब अर्को गवाई भन्छु, एकजना मण्डलीमा थुप्रो दुष्ट आत्मा डाँटिरहेको सुन्नुहोस् है, एउटा जवान व्यक्तिलाई चाहिँ के भन्ने, म पनि धर्मी व्यक्ति हो, म पनि अभिषेक भएको व्यक्ति हो, म यसलाई डाँट्छु भनेर तँलाई पवित्र आत्माको आगोले जलाउँछु भनेछ। सुन्नुहोस् है, त्यो दुष्ट आत्माले भन्यो, फु गरेर मुखामा थुक्दैछ। सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, मैले तँलाई बेविचारमा चलाएको छु भनेछ। त्यत्रो मान्छेको लाज भएको भएन। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई भन्छु, आज अधिकार छैन भने, तपाईँ पवित्र जीवन छैन भने तपाईँले अधिकार पाउनुहुन्न। तपाईँ अधीन बस्नुहुन्न भने तपाईँले अधिकार पाउनुहुन्न। तर मेरो प्रिय मण्डली, तपाईँ अधीन बस्नुहुन्छ, पवित्रताको जीवन छ, वचनअनुसार हिँड्दै हुनुहुन्छ भने तपाईँलाई दुष्ट आत्माले तपाईँले भनेको मान्छ र जान्छ। आमेन। तपाईँ परमेश्वरको अधीन पनि हुन्छ, तपाईँ सेवकको अधीन पनि हुनुहुन्छ अनि मात्रै जान्छ। हालेलुया। तपाईँलाई परमेश्वरले अधिकार दिनुहुन्छ, विश्वासीको अधिकार। विश्वासीले के गर्नेछ भन्नुहोस् त? म तपाईँलाई पद भन्छु, मर्कुस 16 अध्यायको 17-18 विश्वास गर्नेसँग यो चिन्ह हुनेछ, मेरो नाममा तिनीहरूले के धपाउनेछ भन्छ? भूत धपाउनेछ एउटा। दोस्रो अन्य भाषा बोल्नेछ। तेस्रो सर्पा समाउनेछ। समाउनु भने के हो भन्नुहोस् त? तपाईँले समाउनु भने आफ्नो वश पार्नु हो नि त। सर्पा भने आदमको बगैँचामा को आयो? सर्पा भनेर को आयो? शैतान हो नि। अनि यो भएको सर्प समाउनु नजानु, यो सर्प भने होइन, फेरि पुच्छारमा समाते जस्तै मुसाले नजानुहोस् है मेरो प्रिय मण्डली, फेरि ठुङ्ला। तर मेरो प्रिय मण्डली, तपाईँलाई भनेको त्यही दुष्ट आत्मा चाहिँ तपाईँको वशमा लिएर आउनुहुन्छ। हालेलुया। त्यसलाई समातेर निकाल्नुहुन्छ। आमेन। यो भनेको त अधिकार दिन्छ। अनि अर्को विषालु कुरा पेए तापनि के हुन्छ? त्यसलाई नष्ट हुँदैन। अनि तिनीहरू रोगीमाथि हात राख्छ, तिनीहरू निको हुनेछ। रोगीमा, सबै रोगीमाथि भने होइन है, फेरि रोगीमाथि हात राख्नु चाहिँ निको हुन्छ। तपाईँले कहिलेकाहीँ रोगीलाई हात राख्नुहुन्छ, विश्वासीको अधिकारले तपाईँले काम गर्यो भने, विश्वासीको अधिकारको तपाईँको जीवनमा काम गर्न सुरु गर्यो भने कुनै रोग निको हुन्छ, कुनै रोग निको हुँदैन, कोही हुन्छ कोही हुँदैन है। यो चाहिँ विश्वासीको अधिकार हो। अनि यो अधिकार चाहिँ आज किन विश्वासी भने विश्वासी आफै बिमारी, विश्वासी आफै नै रोगी, विश्वासी आफूलाई नै दुष्ट आत्माले सता किन भन्नुहोस् त? तपाईँ र मैले सिक्न पाएनौँ, कतिले अधीन बस्न सकेन, कतिले अब परमेश्वरले भनेछ हिँड्न सकेन, त्यही भएर त्यो अधिकारै पाएन। तर जब तपाईँलाई अधिकार आउनुहुन्छ तपाईँले भूत आत्मालाई धपाउनुहुन्छ। आमेन। यो तपाईँलाई अधिकार दिएको तपाईँ प्रत्येक परमेश्वरको छोराछोरीलाई। आमेन। पास्टरले मात्र निकाल्ने नै दुष्ट आत्मा, विश्वासीले पनि निकाल्न सक्छ। निक्लेर जा मेरो एरियाबाट भन्न सक्छ। आमेन। तपाईँको रुपियाँ पैसा चोरेको होला, तपाईँलाई एउटा रुपियाँ पैसा एउटा दुष्ट आत्मा हुन्छ, त्यसले के गर्छ तपाईँलाई थाहा छ? रुपियाँ पैसा चोर्छ, तपाईँलाई बिमारी बनाइदिँदा बनाइदिँदा गर्छ, तपाईँ हस्पिटलमा गएको गएको पैसा सकाएको सका हुन्छ। अनि अर्को त्यो स्पिरिटले यसो गर्छ, गाडी झन् बाइकहरू छ भने गाडीहरू चाहिँ बिगार्दा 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 गरिदिन्छ। सुन्नुहोस् है। अनि उसले बनाउँदा बनाउँदा उसलाई हो यसरी त्यसको धन समेत धुच्छ। अनि आज मेरो प्रिय मण्डली, तपाईँसँग अधिकार छ, निस्केर जा मेरो धन सम्पत्ति एरियाबाट भन्नुहुन्छ। आमेन। त्यसले छोडेछ। हालेलुया। अधिकार, अधिकार मेरो प्रिय मण्डली, अधिकार, अथोरिटी। यो अथोरिटी कसलाई दिनुहुन्छ परमेश्वरले? पढिदिनुहोस् त याकुब, याकुब कति? 4:7 पहिला पढ्नुहोस् अनि त्यहाँबाट अर्को पनि। अब यहाँ दुईटा अधीनमा छ है, म दुईटा अधीनको छ यहाँ पनि, परमेश्वरको अनि मानिसको छ। म तपाईँलाई सिकाउँदैछु। अब यो अधिकार तपाईँले पाउनु। म आफै अधीनमा छु मेरो प्रिय मण्डली, म परमेश्वरको पनि छु, मेरो आत्मिक बाउको पनि अधीनमा छु।
याकूब 4:7 यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख।
यति राख्नु। यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख। आमेन। जो व्यक्ति अधीनमा बस्छ नि, अधीनमा बस्नु के हो रे भन्नुहोस् त? परमेश्वरले जे भन्नुहुन्छ त्यही मान्नु, परमेश्वरको वचनले जे भन्छ त्यही मान्नु, नगर भनेको कुरा नगर्नु। आमेन। त्यसलाई अधीन भन्छ। हालेलुया। तपाईँलाई गर्न मन लागेको कुरा गर्नु होइन, परमेश्वरको वचनले नगर भने चाहिँ नगर्नु, गर भने चाहिँ गर्नु। आमेन। हालेलुया। यसलाई अधीन भन्छ। अब यो व्यक्तिलाई चाहिँ के गर्नुहुन्छ अरे परमेश्वरले भन्नुहोस् त? दुष्ट आत्माको विरोध गर, त्यो भाग्नेछ यहाँ। आमेन। आफैलाई परमेश्वरको अधीनमा पहिला राख अनि दियाबलसको विरोध गर, विश्वासी भाग्छ भनेको छ। आमेन। अनि आज तपाईँ परमेश्वरको अधीनमा बस्नेलाई चाहिँ परमेश्वरले दियाबलसमाथि, दुष्ट आत्मामाथि अधिकार दिनुहुन्छ। आमेन। तपाईँलाई अधिकार दिनुहुन्छ। हालेलुया। आज तपाईँको परिवारहरू टुटाएको होला, झै झगडा ल्याउने पनि दुष्ट आत्मा हो, फुट ल्याउने पनि दुष्ट आत्मा हो। पुरानो करारमा हेर्नु, तपाईँलाई भेट्नुहुन्छ कति दुष्ट आत्मा, झै झगडा ल्याउने पनि दुष्ट आत्मा हो, फुट ल्याउने पनि हो। त्यो दुष्ट आत्माले पनि मेरो प्रिय मण्डली त्यसलाई तपाईँको अधिकार छ, निकाल्न सक्नुहुन्छ। आमेन। हालेलुया। तपाईँ के गर्नुपर्ने छ भन्नुहोस् त? परमेश्वरको अधीनमा बस्नुपर्ने छ। बस्नुहुन्छ? आमेन। अब लुकामा कसको अधीनमा? अब यो एउटा फर्स्ट परमेश्वरको अधीनमा, सेकेन्ड लुकामा पढ्नुहोस् त, लुका 7:8। अब धेरै छैन, दुई तिनवटा छ, हामीले दुई सकाइहाल्छौँ। तपाईँले पूर्ण रूपमा बुझ्नुहोस् पर्छ है। सिक्नु भएको।
लुका 7:8।
म यस्तो अलिकति भन्छु मेरो प्रिय मण्डली, यहाँ एउटा विश्वासको एउटा विश्वासी कप्तान छ। त्यो उसको जस्तो विश्वास प्रभु येशूले काहीँ पनि देख्नु भएन। उसको नोकर बिमारी भएर थल्लेर बसिरहेको छ, अनि उसलाई चाहिँ ऊ चाहिँ एउटा कप्तान भएको कारणले अधिकार के हो थाहा छ उसलाई। अनि उसले भन्दैछ, प्रभु तपाईँ मेरो घरमा नआउनुहोस्, तपाईँलाई मैले भित्र आउने योग्यको म छैन, वचन बोलिदिनुहोस्, त्यो निको हुनेछ भनेको छ। हालेलुया। किनकि उनले भनेको छ मेरो प्रिय मण्डली, किनकि म पनि अथोरिटीमाथि अरूको अथोरिटीमा बस्छु भनेको छ। म माथि पनि माथिल्लो व्यक्ति छ, कसैको अधीनमा म बस्छु अनि मेरो अधीनमा पनि अरूहरू छ। अनि म दुष्ट आत्मालाई, अनि उसले भन्छ मेरो अधीनमा भएकोहरूलाई म जहाँ भन्छु त्यो जान्छ, आइज भन्छ आउँछ। त्यसै गरी प्रभु येशू ख्रीष्ट तपाईँलाई पनि परमेश्वरको अधीनमा तपाईँ हुनुहुन्छ, तपाईँलाई अधिकार परमेश्वरले दिनुभएको छ। अनि तपाईँले वचन मात्रै बोलिदिनुहोस् निको हुन्छ भन्यो। हेर्नुहोस् त कति विश्वास त्यो अथोरिटीलाई बुझेको कारणले। हालेलुया। अनि पढिदिनुहोस् त, हो कि होइन रहेछ मेरो प्रिय मण्डली?
किनभने म पनि अख्तियार मुनिकोमा बस्छु
म पनि अख्तियार मुनि बस्छु,
अनि मेरो अधीनमा सिपाहीहरू छन्।
मेरो अधीनमा सिपाहीहरू छन्। के भन्छ यो कप्तानले? म पनि अरूको अधीनमा बस्छु, अरूको अथोरिटीमा मुनि बस्छु, उनले भनेको मान्छु, आइज भने आउँछु, जहाँ भने जान्छु, तर मेरो अधीनमा पनि सिपाहीहरू छन्। अनि पढ्नुहोस्,
म एउटालाई जा भन्छु अनि
म एउटालाई जा भन्छु जान्छ, आइज भन्छु आउँछ, अनि
त्यो आउँछ। मेरो कमारा यो गर भन्छु अनि त्यसले गर्छ।
मेरो कमालाई यो गर भन्छु म त्यसले गर्छ भनेको छ। मेरो प्रिय मण्डली, म तपाईँलाई बुझाउन चाहन्छु कि तपाईँ पनि यस पृथ्वीमा पनि अधीनमा बस्नुपर्छ अगुवाको। आमेन। तपाईँ अधीनमा जब बस्नुहुन्छ, अरूको अधीनमा बस्नुहुन्छ भने तपाईँलाई उसको अधीनताको सुरक्षाले के हुन्छ भन्नुहोस् त? तपाईँलाई सुरक्षा गर्छ अभिषेकले। तपाईँलाई दुष्ट आत्मालाई निकाल्ने तपाईँले अधिकार पाउनुहुन्छ। आमेन, आमेन, आमेन। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई यो अधीनमा बस्नुपर्छ, सेवकको अधीनमा बस्नुहोस्, समर्पण गर्नुहोस्, अगुवालाई समर्पण गर्नुहोस्। अनि तपाईँले जहाँ काम गर्नुभयो भने दुष्ट आत्मा तपाईँले कहिले पनि छुँदैन। अधीनमा बस्नु भएन, समर्पण गर्नु भएको छैन अगुवालाई भने तपाईँलाई दुष्ट आत्मा निकाल्नुहुन्छ, ऊ निको हुन्छ, तपाईँ आफूलाई गाह्रो हुन्छ। उसलाई धपाउनुहुन्छ, कसैको बिमारी गाह्रो हुन्छ, तपाईँलाई घरमा आएर गाह्रो हुन्छ, निन्द्रा लाग्ने, वाकवाक लाग्ने, दुख्ने, झिझर लाग्ने सबै बनाइदिन्छ। मेरो प्रिय मण्डली, तपाईँ अधीनमा बस्यो भने तपाईँलाई अधिकार परमेश्वरले दिनुहुन्छ। आमेन। यो परमेश्वरको, म एउटा बेन्सन इटो होसाको कुरा गर्छु ल। बेन्सन इटो होसा परमेश्वरले शक्तिशाली चलाउनु भएको, उसको एउटा आत्मिकी छोरा हुनुहुन्थ्यो। सुन्नुहोस् है, धेरै वर्षदेखि काम गरेको अनि उसले मण्डली चलाउनु, मण्डली खोल्नु भएको थियो आत्मिकी छोराले। अनि एक दिन त अमेरिका है कुन ठाउँबाट, विदेशबाट, अमेरिकाबाट वचन प्रचार गर्दै आइदिनु मेरो मण्डलीमा भन्नुभएछ। प्रचार गर्न आउनु, चङ्गा छुटकारा सेवकाई गर्न आइदिनु भनेर भनेछ। अनि आफ्नो आत्मिकी बाउलाई पनि खबर नदिकन, कि बेन्सन इटो होसालाई खबर नदिकन, सुन्नुहोस् है, उहाँ जाने प्लान गर्नुभएछ। सुन्नुहोस् है, अब बाउलाई भन्नु नजा भनिहाल्छ भनेर होला, अब न थाहा पाइकन म जान्छु भनेर जान आँटेछ। तर परमेश्वरले बेन्सन इटो होसालाई देखाउनु भएछ, यो ठाउँमा जाँदैछ, यसलाई फोन गर भनेर। अनि बेन्सन इटो होसाले फोन गरेर भने, छोरा त जाँदैछस्, मलाई नभनिकन, मलाई खबर नगरिकन त अरू राष्ट्रमा जाँदैछस्, तँलाई बोलायो भनेर त गइस् भने म तँलाई सुरक्षा गर्दिनँ, जा भनेर भनिदिनु भयो। त मेरो सुरक्षा मुनि हुँदैनस् त जा भनेर उहाँले भन्नुभयो। मेरो प्रिय मण्डली, सुरक्षा हुन्छ आत्मिक भावको। परमेश्वरले मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँछु, तपाईँले आज मलाई प्रभु सुरक्षा गर्नु, मलाई किन दुष्ट आत्मा सताउँछ भने तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ होला, तर परमेश्वरले त्यो मान्छेद्वारा नै सुरक्षा गर्नुहुन्छ। यो याद राख्नुहोस्। तपाईँले मलाई आशिष दिनु, मलाई निको पार्नु तपाईँले भन्दै हुनुहुन्छ, तर तपाईँलाई परमेश्वरले मान्छेद्वारा नै आशिष दिनुहुन्छ, निको पार्नुहुन्छ। आमेन। कसै कसैको परमेश्वरले यो काम गर्नुहुन्छ। मेरो प्रिय मण्डली, मलाई सुरक्षा चाहिएको थियो, मेरो सेवकाई गर्दाखेरि मलाई सुरक्षा थिएन, मैले रुएर कति दिन प्रार्थना गरेँ वर्षौँसम्म, मलाई परमेश्वरले आत्मिक बाउलाई समर्पण गर भन्नुभयो। एक दिन मलाई आएर परमेश्वरले भन्नुभएको प्रसङ्ग कुरा छ, स्वर्गदूतहरूले दुईटा स्वर्गदूत आएर मलाई भन्नुभएको कुराहरू छ। अनि अधीनमा बस भनेर मलाई उहाँले भन्नुभयो। त्यहाँदेखि अधीनमा बस भनेर मलाई आत्मिक बाउ दिनमा उहाँको अधीनमा बसेपछि म सुरक्षित छु। आमेन। उहाँद्वारा सुरक्षा गर्नुभएको छ। आमेन। अनि मेरो प्रिय मण्डली, आज तपाईँ राम्रो हृदयले राम्रो उसले आउनुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। आमेन। तपाईँमा अधिकार परमेश्वरले काम गर्न सुरु गर्छ। तपाईँ अधीनमा बसेर नम्र व्यक्ति हो नि त। आमेन। तपाईँलाई परमेश्वरले अधिकार दिनुहुन्छ। हालेलुया। आमेन। हालेलुया। अनि मान अनि सम्मान पनि परमेश्वरले दिनुहुन्छ। अब लास्ट पदमा हामी पढ्दैछौँ एउटा, हुन्छ टाइम लम्ब्यो, तपाईँले पुरा हेर्नुपर्छ ल, अर्कोचोटि मैले सिकाउनु नपर्छ यो बारेमा। आमेन। हालेलुया। अब एउटा दुईटा पढिदिनुहोस् मेरो प्रिय मण्डली, छिट्टो फास्ट ल। हुन्छ हुन्छ, एकछिन है त। अनि मेरो प्रिय मण्डली, हुन्छ तपाईँले एउटा अधि लेख्नुहोस् फास्ट। अधीनमा बस्ने मानिसलाई परमेश्वरले सम्मान र इज्जत दिनुहुन्छ। लेख्नुहोस्, फास्ट लेख्नुहोस् ल, अब हामी छिट्टो सक्नेछौँ अब 10-15 मिनटमा। अधीनमा बस्ने मानिसलाई परमेश्वरले सम्मान र इज्जत दिनुहुन्छ है त। लेख्नुहोस्, तपाईँ नोट गर्ने, हितोपदेश 13:18 है त, छिटो। अनि हितोपदेश 5 अध्यायको 23, ल यति हो। अनि पढ्नुहोस् त। मेरो प्रिय मण्डलीले, तपाईँ आज अधीनमा बस्नुहुन्छ भने परमेश्वरले तपाईँलाई महान मात्रै बनाउनुहुन्न, परमेश्वरले तपाईँलाई अधिकार मात्रै दिनुहुन्न, अनि परमेश्वरले तपाईँलाई त्यही इज्जत पनि दिनुहुन्छ, मान पनि दिनुहुन्छ, तपाईँलाई धनी पनि तुल्याउनुहुन्छ। हालेलुया। त्यो व्यक्तिलाई मात्रै, आमेन। तपाईँले पद लेख्नुभयो, फास्ट लेख्नुहोस् ल। हितोपदेश 13 अध्यायको 18, हितोपदेश 5 अध्यायको 23, 5 अध्यायको 23 है। ल पढिदिनुहोस्, फास्ट पढिदिनु। अब सक्यो, अब म 15 मिनटमै सकाउँछु, 10-15 मिनटमा। ल
उपदेश 13।
फास्ट पढिदिनुहोस्। मेरो प्रिय मण्डली, यहाँ तपाईँले के कुरा देख्नुहुन्छ भने अधीनमा बस्ने मानिसलाई परमेश्वरले सम्मान र इज्जत दिनुहुन्छ। को कोलाई चाहिएको सम्मान? तपाईँलाई सम्मान चाहिएको छ आज, कतिलाई इज्जत चाहिएको छ। इज्जत चालले शिर ठाडो पारेर जिउनु पर्छ तपाईँ। आमेन। तपाईँलाई धेरै सम्मान परमेश्वरले दिन चाहनुहुन्छ। आमेन। तपाईँहरूलाई परमेश्वरले सम्मान, मान सम्मान दिन चाहनुहुन्छ, तर त्यो व्यक्तिले मात्रै मान सम्मान दिन्छु भनेर प्रत्येक गर्नुपर्छ जो व्यक्ति अधीनमा बस्छ। आमेन। अधीनमा बस्नेले त्यो मान अनि सम्मान इज्जत पाउँछ। हालेलुया, आमेन। पढिदिनुहोस् त फास्ट।
अनुशासनलाई अवहेलना गर्नेमाथि
अनुशासनलाई अवहेलना गर्ने माथि
दरिद्रता र लाज आइपर्छ,
दरिद्र र लात आइपर्छ। मेरो प्रिय मण्डली, अनुशासनमा नबस्ने व्यक्ति, अधीनमा नबस्ने व्यक्ति, त्यसलाई हेला गर्ने व्यक्तिले चाहिँ जहिले गरिबीको जीवन जिएर जान्छ। सुन्नुहोस् है, त्यसमा लाज आउँछ, गरिबी जीवन अनि लाज बिजोतमा जान्छ भनेछ वचनले। तर अरू पढ्नुहोस् त के भनेछ,
तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ।
तर अनुशासनमा बस्दाखेरि, अधीनमा बसेर हप्काउँदै गर्दाखेरि, अगुवाले परमेश्वरले हप्काउँदै गर्दाखेरि उसले मान्दै सुधार गरेर मानेर अधीनमा बस्ने व्यक्तिलाई चाहिँ सम्मान परमेश्वरले दिनुहुन्छ भनेछ। आमेन। तपाईँलाई सम्मान दिनुहुन्छ। आमेन। तपाईँ के रोज्ने भन्नुहोस् त? अधीनमा बसेर अनुशासनमा बसेर सम्मान पाएको रोज्ने कि अधीन र अनुशासन अवहेलना गरेर गरिबी र लाज र बेजत रोज्ने? कुन रोज्ने? अधीनमा बसेर सम्मान मान रोज्ने नि। आमेन। पढ्नुहोस् त फास्ट।
23
23, 5:23, हितोपदेश 5:23, होइन हितोपदेश 3 अध्यायको 5:23 होला। पढ्नुहोस् त, 3 अध्याय जस्तो लाग्छ मलाई, पढ्नु ल।
हितोपदेश 3 अध्यायको
ओके नै होइन, 5 अध्यायको 23 रहेछ।
5 अध्याय
5 अध्यायको 23 पढ्नु।
23मा अनुशासनको अभावले त्यो मर्नेछ,
अनुशासनको अभावले त्यो मर्नेछ,
आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ।
आफ्नो असीमित मूर्खताले त्यसलाई भरमाउनेछ। अनुशासनमा नबस्ने मान्छे मूर्ख व्यक्ति हो बाइबलले भन्छ। त्यसलाई आफ्नै ऊ त्यो मूर्खताले उसलाई त भरमाउनेछ, ऊ मर्छ भनेछ, पतन हुन्छ भनेछ। शैतान के भयो भन्नुहोस् त? ऊ अधीन बस्न चाह्यो? चाहेन नि। परमेश्वरको अधीन बस्न चाहेन। उसलाई परमेश्वरले यति चम्काउनु भएको थियो, यति अभिषेक सामर्थ्य दिनुभएको थियो। मेरो प्रिय मण्डली, उसले के भन्यो? परमेश्वरभन्दा ठुलो म सिंहासन बनाउँछु, परमेश्वरभन्दा म माथि बस्छु, परमेश्वरको प्रभावभन्दा, उहाँको अधिकारभन्दा म माथि बस्छु, उहाँलाई मेरो अधीनमा ल्याउँछु भन्यो। सुन्नुहोस्, अधीनमा बस्न रुचाएन। ऊ के हो? पतन भयो। परमेश्वरले के गरिदिनु? पतन गरिदिनु। मेरो प्रिय मण्डली, आज अनुशासन नबस्ने मान्छे पतन हुन्छ। अनि आज तपाईँलाई प्रभुले चलाउँदै हुनुहुन्छ, धेरैलाई प्रभुले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ अलिअलि गरेर। तपाईँ अधीन बस्नु, अधीन बस्नु, घमण्डी नहुनु। आशिष पाए प्रभुले मलाई शक्तिशाली चलाउनु भयो, अब म चाहिँ उहाँको आदर गर्दिनँ, किन आदर गर्नु र भन्ने नआओस्, यो घमण्ड आउँछ। मेरो प्रिय मण्डली, मोसाको जीवनमा छ, मोसाको अधीन बस्दै गर्दाखेरि कसले? हरुन र मिरियमले के गरेछ? अगमबाणी बोल्न थालेछ, प्रभुको आवाज सुन्न थाल्यो। सुन्नुहोस् है, मोसा मोसा तपाईँ मात्रै प्रभुको आवाज सुन्नुहुन्छ, हामी सुन्दैनौँ भनेको छ। अलिकति अभिषेक सरेर त ऊ घमण्डी भइहाल्यो ल। हेरेर त परमेश्वरले के भन्नुभयो? पृथ्वीको सबैभन्दा नम्र मेरो मोसाको विरुद्धमा बोल्ने तिमी को हो भन्नुभयो। प्रभुले दण्ड दिनुभएको छ मिरियमलाई। मेरो प्रिय मण्डली, आज घमण्ड नहुनुहोस्। तपाईँलाई थोरै परमेश्वरले के दिनुभएको भने तपाईँ अधीनै बसेर जानुहोस्। आमेन, आमेन, हालेलुया, आमेन। तपाईँलाई क ख पढाउने मास्टरलाई आदर गर्नुहुन्छ कि तपाईँलाई 10 पढाउने मास्टरलाई कसलाई बढी आदर गर्नुहुन्छ? लु भन्नु त। हो, मास्टर दुइटा। तर तपाईँलाई क ख सिकाउनु भने त क ख नआइकन आउँछ अरूलाई पढ्न? आउँदैन। तपाईँलाई धेरै आदर गर्ने कसलाई भन्नुहोस् त?
क पढ्ने नै ठुलो मास्टर हो तपाईँको निम्ति जिन्दगीमा। आमेन। त्यो पढेको कारणले, तपाईँलाई आएको कारणले अर्को क्लासको 10 क्लासको मास्टरले पढाउँदा पनि तपाईँले आदरै गर्नुहुन्छ। आमेन। ऊ अब 10 क्लास पढ्ने त्यो ठुलो, त्यो चाहिँ सानो भने अनादर गर्नुहुन्छ? गर्नुहुन्न नि। तपाईँलाई सिकाएको सानोदेखि उसले हो नि त। हालेलुया। अनि आज मेरो प्रिय मण्डली, तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ होला अधीनमा बसेर, अझै महानताले चलाउनुहुन्छ होला कतिलाई, तर अधीनमा बस्नुहोस्। आमेन। अब म अधीनमा बस्नु पर्दैन, मलाई चाहिँदैन, मेरो अगुवाभन्दा मलाई शक्तिशाली प्रभुले चलाएको, म खतरा अगमबाणी बोल्छु भनेर हुँदैन है मेरो प्रिय मण्डली, हुँदैन। तपाईँ अधीनमा बस्दैन, लास्टमा पतनै भएर जाने हो। अधीन चाहिँ तपाईँ र म बस्नुपर्छ पृथ्वीबाट प्रभु भर्न गएछौँ। आमेन। हालेलुया। तपाईँ मर्नु हुँदैन, तपाईँको अभिषेक बढेर जान्छ, धेरै भएर जान्छ। आमेन। तपाईँ अधीनमा बस्नु भयो भने। आमेन। थुप्रो छ, म यस्तो पढाउनु भयो भने धेरै पढाउँथेँ। अनि अब तपाईँलाई लास्ट, अब अधीनमा बस्न नपाउने मानिस चाहिँ पतन हुन्छ भन्ने एउटा पद मात्र हेर्छौँ ल, अनि हामी आमेन भन्ने हुन्छ। हुन्छ। अधीनमा नबस्ने मेरो व्यक्ति लेख्नुहोस् त, अब पतन हुन्छ। अब लास्ट, अब तपाईँलाई म टुम्ब्याउँदैछु तपाईँलाई वचन। अधीनमा नबस्ने मानिसले पतन हुन्छ है मेरो प्रिय मण्डली। तपाईँ लाजमा पर्नुहुन्छ। अधीनमा नबस्नुको अर्थ के हो भन्नुहोस् त? घमण्डी व्यक्ति हो। तर अधीनमा बस्छ भने ऊ नम्र व्यक्ति हो। आमेन। तपाईँ अधीनमा बसेर नम्रताको जीवन धारण गर्नुहुन्छ। हालेलुया। तपाईँले भनेको उसले आफूले आफ्नो चाहेको जस्तो इच्छा पुरा गर्नै पाउनु, उसले जे भन्यो त्यही मान्नुहुन्छ नि त। त्यही भएर नम्रताको वस्त्र धारण गर्नुहुन्छ। अनि अधीनमा नबस्ने मानिस चाहिँ पतन हुन्छ मेरो प्रिय मण्डली। हुन्छ। अब हामीले छिट्टो हेरेर म 15 मिनट सकाउँछु भने चाहिँ म सकाइहाल्छु टाइममै है त। हुन्छ। ल फास्ट तपाईँले उ गर्नुहोस् त। हितोपदेश 5 अध्यायको 23 लेख्नु ल। अघि हामीले हेरेको है यो, तपाईँले लेख्नु, पछि गएर पढ्नु ल। हुन्छ। पतनको कुरा गरेछ। अनि तपाईँले हितोपदेश अनि 1 अध्यायको 7 पनि पतनको कुरा गरेको छ। अनि तीतस 1 अध्यायको 10 पनि पावलले भन्नुभएको छ, त्यतिखेरको समयमा अधीनमा बस्ने थिएन मण्डलीमा, बदखै गर्नेहरू थियो, कुरा काट्ने थियो, झगडा गर्ने थियो। तीतसको समयमा पनि अधीनमा बस्ने थिएन।
10:1।
1:10। ल अब यति हो लास्ट, हामी लास्टमा जाँदैछौँ है त। लास्टमा तपाईँले अब ध्यान दिनु, मैले वचनको इन्डिङ गर्न आँट्दैछु। पढ्नुहोस् त, फेरि पढ्दै जानेछौँ हामी। अहिले हामीले के हेऱ्यौँ? अब हितोपदेश 1 अध्यायको 7 पढ्नु ल। अहिले 23 हामीले पढ्यौँ। अहिले अधीनमा नबस्ने व्यक्ति के हुन्छ भन्नुहोस् त? मर्छ भन्यो, पतन हुन्छ भन्यो हो। अनि आज मेरो प्रिय मण्डलीले तपाईँ र म अधीनमा बस्दैन भने तपाईँको र मेरो आशिषहरू गुम्छ। तपाईँलाई परमेश्वर धेरै आशिष दिनु भने तपाईँलाई जिरोमा ल्याइदिनुहुन्छ परमेश्वरले, नम्र बनाउनलाई है, रिसाले होइन परमेश्वर, नम्र बनाउनलाई मेरो प्रिय मण्डली। अनि तपाईँ र मैले अभिषेकमा पनि बढ्दै जाने हो, आशिषमा बढ्दै जाने हो, अझै धन सम्पत्ति बढ्दै जाने हो भने मेरो प्रिय मण्डली, अब म तपाईँलाई भन्छु, ज्ञानमा बुद्धिमा बढ्दै जाने हो भने तपाईँ अब अधीनमा बसेर जानुहोस्। तर जब घमण्ड आयो भने तपाईँ पतन हुन्छ भनेको छ। पढिदिनुहोस् त, मूर्ख मात्रै अधीनमा बस्दैन है। हितोपदेश 1:7 भन्छ, मूर्ख मानिसले त्यो बुद्धिलाई लत्याउँछ अनि अधीनमा बस्न खोज्दैन भनेको छ। पढ्नुहोस् त, हो कि होइन रहेछ?
परमप्रभुको भय नै ज्ञानको सुरु हो,
परमप्रभुको भय नै ज्ञानको सुरु हो।
तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ।
मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ, अधीनतामा बस्नलाई तुच्छ ठान्छ, अनुशासन उसलाई मन पर्दैन, उसले तुच्छ ठान्छ। मूर्ख मानिसले बुद्धि र अनुशासनलाई मन पराउँदैन। अनि आज तपाईँ र म मूर्ख हुनुहुन्न, तपाईँ र म मूर्ख हुनुहुन्न। आमेन। तपाईँ र म बुद्धिमानी व्यक्ति हुनुपर्छ, अधीनमा बस्ने। हालेलुया। अनि अब एउटा पावलले स्थापना गरेको तीतस एउटा हुनुहुन्छ, सुन्नुहोस् है, उहाँ स्पिरिचुअल सन हुनुहुन्छ। अनि तीतसको मण्डलीमा के थियो तपाईँलाई थाहा छ? अधीनमा नबस्ने व्यक्तिहरू थियो। पढिदिनुहोस् त लास्ट, अब एउटा मात्रै पद हो हामीले, तीतस 1:10 है त।
किनभने धेरैजना मानिसहरू अरूको अधीनमा नबस्ने,
किनभने धेरैजना मानिसहरू अरूको अधीनमा नबस्ने, बदखै
बदखुवाई र छली हुन्छन्, झन् विशेष गरी खतनावालाहरू।
छली हुन्छन्।
तर यस्तै
यति नै हुन्छ मेरो प्रिय मण्डली। अधीनमा नबस्ने व्यक्ति चाहिँ बदखै झगडा मात्र ल्याउने, नराम्रो ल्याउने मात्र ल्याउने, फुट मात्र ल्याउने, त्यस्तो हुन्छ अधीनमा नबस्नेहरू, मेलमिलाप पनि नआउने। अनि पावलले भन्छन् सबैजना हामी तपाईँ र म अधीनमा बस्छ भनेका छन्। आमेन। अनि आज तपाईँलाई त्यस्तो मण्डली हुनुहुन्न, आज तपाईँ र मैले अधीनमा बस्ने मात्रै हुन्छ, गोलमाल ल्याउने होइन। आमेन। तपाईँ र म अधीनमा बसेर जानुपर्छ। अनि तपाईँलाई थाहा छ नि कोरिन्थीको पुस्तकमा पावलले के भन्नुभएको छ? अधीनमा बसेर गएर सबै कुरा भनेछ। मण्डलीमा पनि एउटा अधीन र अनुशासन उहाँले स्थापना गर्नुभएको छ, लेख्नु भएको छ, कानुन बनाइदिनु भएको छ। आमेन, आमेन। अगमवक्ताको आत्मा कहाँ हुन्छ अरे? अगमवक्ताकै अधीनमा हुन्छ भनेको छ है बाइबलले, हातमा होइन। अगमवक्ताको आत्मा अगमवक्ताकै अधीनमा हुन्छ। त्यतिखेर अधीनमा बसेर आउँथ्यो पहिला पहिलाको अगमवक्ता। हेर्नु त, एलियाको अधीनमा कति अगमवक्ता थिए, सबै अगमवक्ता हो भने अब अधीनमा म बस्नु पर्दैन, प्रभु मसँग डाइरेक्ट बोल्नु भयो हुँदैन, त्यस्तो चल्दैन।
अब मलाई शक्तिशालीले चलाउनु अधीन बस्नु पर्दैन, सबै अधीन बसेर आएका हुन्। सिर्फ पहिलाको अगमवक्ताको आत्मा अगमवक्तै गएर अधीनमा बस्छ भनेको छ। आमेन। अनि अधीनमा बस्दै जानुपर्छ तपाईँले। आमेन। सुव्यवस्थित ढङ्गले हामी मण्डलीमा काम गर्दै जानुपर्छ। हालेलुया, हालेलुया। अनुशासन सहितको। आमेन। अनि त्यहाँ पावलले के भनेका छन्? एउटाले अगमबाणी बोल्दैछ भने म मान्लिउँ, तपाईँलाई उदाहरण दिन्छु, यस्तो त्यो अनुशासन होइन है, मान्लिउँ म तपाईँलाई बुझाउँछु। चार पाँचजनाले प्रार्थना गरौँ हो, सबैले अगमबाणी गर्नुहुन्छ अनि भन्नुहुन्छ एउटाले, ए प्रभुले यसो देखाउँदै हुनुहुन्छ भन्नुहुन्छ, फेरि अर्को बोल्न सुरु गरिहाल्छ, यसो देखाउँदै हुनुहुन्छ, फेरि अर्को बोल्न सुरु गरिदिन्छ, यसो देखाउँदै हुनुहुन्छ। कसो कुरा सुन्ने विश्वासी बिचरा अलमलमै हुन्छ। अनि पावलले के भने त्यहाँ भने, तिमीले एकैचोटि सबैजना नबोल, एउटाको प्रकाश आएको छ भने, एउटाले बोल्दैछ भने वक्ताले तिमी चुप लाएर बस, तिमीलाई प्रकाश आयो भने, तर उसले बोल्न छोडिसकेपछि अब तिमी बोल भनेको छ। आमेन। अनि फेरि अर्कोलाई अब तिमी बोल्दै गर्दा अर्कोलाई आयो भने अर्को बोल भनेछ, सबैले बुझ्न सक्छन्, सिक्न सक्छन्, जाँच गर्न सक्छन् भनेछ। आमेन, हालेलुया। अनि त्यहाँ पनि अधीन छ। अनि उहाँ चाहिँ अगमवक्ताको आत्मा अगमवक्ताको हातमा हुन्छ भनेर, अगमवक्ताको अधीनमा हुन्छ भनेर पावलले। अनि मेरो प्रिय मण्डली, अनि आज म तपाईँलाई यो भन्छु कि तपाईँ र मैले सबै अधीनतामा गर्नुपर्छ। आमेन। तपाईँ र म अनुशासन मान्छेले हेर्दाखेरि कति अनुशासनमा बस्ने व्यक्ति कसरी भन्ने, आज तपाईँसँग परमेश्वरले शक्तिशाली चला होला, दान वरदान सबै चलाउनु भयो होला, तर अधीनतामा तपाईँ बस्न सक्नुहुन्न भने तपाईँलाई कसैले पनि मन पराउँदैन, कसैले पनि मन पराउँदैन। तपाईँलाई आज परमेश्वरले भन्नुहुन्छ होला, केही गर्नु गर भन्नुहुन्छ होला, केही भन्नुहुन्छ होला, माग्नु समय दिनेछु। मलाई पहिला म एउटा भन्छु, म यस्तो घमण्ड हुँदो रहेछ मेरो प्रिय मण्डली, यस्तो लाग्ने रहेछ। हामी अलिकति वचनको ज्ञान भयो भने यस्तो लाग्ने। मलाई एउटा दाइका हामी प्रेयर टावरमा काम गर्छौँ, म आफ्नो लुकाउँदिनँ, म देखेर मेरै भन्छु, तपाईँलाई किन दोषाउनु। काम गर्थेँ, अनि काम गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म उहाँले आराधना लिड गर्दै हुनुहुन्थ्यो, सुन्नु है, लिड गर्दै हुनुहुन्थ्यो, प्रभुलाई हाल्नुहुन्थ्यो। अनि म भन्थेँ प्रभुले मलाई यस्तो भन्दै हुनुहुन्छ भनेर म भन्थेँ, सुन्नु है, विश्वासी हुँदा, सुन्नुहोस् है, अनि विश्वासी हुँदा यहाँ आउनु, यहाँ प्रार्थना गरौँ भनेर म नाम काटेर बोलाउँथेँ, अनि आएर प्रार्थना गर्थेँ। अनि गइसकेपछि सुन्नुहोस् है, त्यो दाइले बिचरा सँगै सकाएर व्यक्तिगत भएर भाइ भाइ हजुर भने, होइन तिमीलाई म समय जा एक घन्टै मागेन म दिन्छु के, तर मैले वर्सिप क्लियर राम्रोसँगले गर्न पाऊँ न हौ, अरूले यसो आउँदाखेरि कस्तो गोलमल रहेछ भने नभनोस्, तिमीले मलाई अनादर गरे जस्तो हुन्छ तिमीले बोल्यौ भने। म माग, समय सकेपछि माग, म तिमीलाई म वचन सके समय सके म समय दिन्छु भन्नुहुन्थ्यो कि मलाई, सुन्नुहोस् है। अनि म भन्थेँ, मलाई मनमा लाग्थ्यो यो उहाँले त अगमबाडी बोल्दैन, मेरो त डाहा गरेको प्रधान, मेरो त डाहा गरेको भन्ने लाग्थ्यो मलाई, सुन्नुहोस् है, त्यस्तो लाग्थ्यो। अनि मलाई त्यो कुरो पत्यारै लाग्दैन थियो, मेरो डाहा गरेर झन् झन् बोलिदिन्थेँ, लु जा त भनेर। अनि पछि सुन्नुहोस्, म आफूले सेवकाई सुरु गरिसकेपछि मैले आफूले थाहा पाएँ त्यहाँबाट, मैले थाहा पाएँ त्यहाँबाट यो कुराहरू। अनि पछि म प्रभुले मलाई बुझाउनु भयो, अनि मलाई थाहा पाएँ यो कुरा त दाइले भनेको राम्रो भनेर चाहिँ मेरो भलाइको लागि भनेर मैले बुझेँ। अनि मेरो प्रिय मण्डली, तपाईँलाई मलाई आज ज्ञानको अभाव भयो भने त्यस्तो लाग्छ, तपाईँको डाहा गरेर भनेको हुँदैन, कतिले डाहा गर्छन्, आमेन, तर कतिले चाहिँ अझै राम्रोसँगले गरौँ न, सबैलाई राम्रो हुने तालले भनेर सुव्यवस्थित ढङ्गले गर्नुपर्छ भन्ने हुन्छ, हामीले पनि गर्नुपर्छ त्यसरी। आमेन, आमेन। अनि मेरो प्रिय मण्डली, तपाईँलाई म अधीनमा बस्नुपर्छ। अनि त्यो चाहिँ मैले अधीनतामा बस्न सकिनँ त्यतिखेर, अधीनमा बसिनँ, म आफूले बोल्दै उहाँले सके वर्सिप सकेपछि मैले प्रभुले मलाई यस्तो देखाउनु भयो, मलाई समय दिनु भन्दाखेरि उहाँले समय दिएपछि मासी मैले बोल्नु पर्थ्यो। आमेन। तर मैले गर्न सकिनँ। अनि म पनि भन्छु आउने दिनमा तपाईँको नहोस्, तपाईँको डाहा गरेर कहिले पनि भन्नु हुँदैन। कति अगुवाले डाहा गर्छन्, कतिले गर्दैनन्। आमेन। तपाईँलाई अझै म्याच्योरतामा परिपक्व बनाएर लिएर जान्छ। आमेन। तपाईँ कलिलो दुधे बालक जस्तो नहुनु, दुधे बालक जस्तो सोचाइ नहोस्। हालेलुया। तपाईँको राम्रो सोचाइ हुनुपर्छ, हुन्छ। अनि हामीले यति तपाईँले बुझ्नुभयो वचन। अनि म एकचोटि शीर्षकमा टुम्याइदिनुहोस्, अब टुम्मे है त वचन। अब तपाईँले हेर्नुहुन्छ अधीन बस्ने, हामी को कसको अधीन बस्नुपर्ने छ भन्नुहोस् त? परमेश्वरको अनि अगुवाको। अनि अधीन बस्नेहरूलाई परमेश्वरले के गर्नु हुँदो रहेछ भन्नुहोस् त? महान बनाउनु हुँदो रहेछ। हालेलुया। अनि अधीन बस्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त? अधिकार दिनु हुँदो रहेछ। आमेन। अनि फेरि अधीन बस्नेहरूलाई परमेश्वरले के गर्नु हुँदो रहेछ भन्नुहोस् त? सम्मान र इज्जत दिनु हुँदो रहेछ। हालेलुया। अनि आज तपाईँ र म अधीनमा बसेर जानुपर्छ। हालेलुया। बुझ्नुभयो तपाईँले? यति नै सिक्या। आमेन। तपाईँले बुझ्नु भएन नि युट्युबमा हाम्रो यो वचन जान्छ, तपाईँले हेर्नु गएर च्यानलमा। आमेन। हेर्नु, पद पद खोली खोली पढ्नु है त, हुन्छ। फेरि नि हामी यति राख्नेछौँ वचन। अनि फेरि जय मसीह, जय मसीह, जय मसीह। ल हामी।